एउटा कुनै सर्फेस, एउटा कुनै अब्जेक्टको विभिन्न सर्फेसहरू एकैचोटि भिजिबल हुन सक्दैन, हैन। कुनै पनि अब्जेक्ट लिँदाखेरि जब हामी त्यसलाई 3Dबाट 2Dमा हामी कन्भर्ट गर्छौँ, प्रोजेक्ट गर्छौँ, त्यति बेला त्यो अब्जेक्टको सर्टेन पार्ट हिडन नै हुन्छ, हैन। जस्तो कुनै पनि एउटा बक्स लिएर अहिले हामी हेर्दैछौँ भने, हैन, ल्यापटपको, जस्तो म अहिले ल्यापटप हेरिरहेको छु, ल्यापटपको फ्रन्ट पार्ट भिजिबल छ, ब्याकको पार्ट चाहिँ के छैन, भिजिबल छैन, हैन। भनेपछि यदि मैले कुनै एउटा यस्तै अब्जेक्टलाई प्रोजेक्ट गरिरहेको छु भने, 3Dबाट 2Dमा प्रोजेक्ट गरिरहेको छु भने है, 3Dबाट 2Dमा प्रोजेक्ट गर्दाखेरि त्यसको ब्याक साइड, त्यो अब्जेक्टको ब्याक साइड र अरू साइडहरू, सबै साइडहरू एकैचोटि भिजिबल हुँदैन, हैन। जुन जुन साइडतिर म हेरिरहेको छु त्यो चाहिँ भिजिबल हुन्छ भने मैले नहेरिरहेको साइड चाहिँ त्यो रेन्डर गरेर काम छैन, हैन। त्यो रेन्डर गर्नु भनेको के हो त भन्दाखेरि अननेसेसरी कम्प्युटेसनल लोड चाहिँ लिनु हो, हैन। किनभने जुन पार्ट यदि प्रोजेक्ट गर्दाखेरि 3Dबाट 2D project गर्दाखेरि जुन पार्ट देखिँदै देखिँदैन त्यो पार्टको पनि पिक्सल जुन पिक्सल पेन्ट गर्ने, रास्टराइजेसन गर्ने कुरा हामीले पढाएको थियौँ, होइन, त्यसलाई पनि रास्टराइजेसन गरिरहेछ भने के हुन्छ भन्दाखेरि कम्प्युटेसनल पावरको, मेमोरीको अननेसेसरी वेस्ट हुन्छ, होइन। त्यही भएर भिजिबल सर्फेस डिटेक्सन चाहिँ के गर्छ त भन्दाखेरि यसले यो भनेको के हो त भन्दाखेरि त्यो रेन्डरिङ गर्नुभन्दा अगाडि नै, त्यो फाइनल जुन रेन्डरिङ हुन्छ, प्रोजेक्सन हुन्छ, त्यो गर्नुभन्दा अगाडि अथवा त्यो गर्ने बेला के गर्ने त भन्दाखेरि जुन सर्फेस भिजिबल छ त्यसलाई मात्र रेन्डर गर्ने, त्यसलाई मात्र डिटेक्ट गर्ने, अथवा जुन सर्फेस अथवा जुन पिक्सल हिडन हुन्छ, हैन, त्यसलाई चाहिँ त्यहाँबाट हटाइदिने, हैन, त्यसमा मेहनत नगर्ने, त्यसमा कम्प्युटेसनल पावर र मेमोरी वेस्ट नगर्ने, हैन। त्यो नै के हो त भन्दाखेरि भिजिबल सर्फेस डिटेक्सन, जसलाई हिडन सर्फेस रिमुभल अथवा हिडन सर्फेस एलिमिनेसन पनि भन्छ, है। कुरा त्यही हो। अब यसमा एकदम माइनर डिफ्रेन्सहरू छ, तर सिनोनिमसली युज गर्दा हुन्छ, हैन। भिजिबल सर्फेस डिटेक्सन मतलब कुन चाहिँ सर्फेस देखिरहेछ त्यसलाई त्यो पत्ता लगाउनु, र हिडन सर्फेस एलिमिनेसन अथवा हिडन सर्फेस रिमुभल भनेको चाहिँ जुन सर्फेस हिडन भइरहेछ, हाइड भइरहेछ, त्यसलाई चाहिँ हटाइदिनु, हैन। त्यसलाई रेन्डरिङ गर्नुभन्दा अगाडि, प्रोजेक्ट गर्नुभन्दा अगाडि त्यहाँबाट हटाइदिनु, हैन। त्यो काम नै, त्यो नै हाम्रो the chapter is about that, हैन। अब to decide which surface are visible, हैन, algorithms must perform spatial sorting and comparisons, हैन। स्पेसियल सर्टिङ भन्नाले अब विभिन्न अब्जेक्टहरू जुन हुन्छ, 3D अब्जेक्टहरू, त्यो स्पेसमा कसरी बसेको छ, एउटा अब्जेक्टको पछाडि, जस्तो अब यो हाम्रो 3D space भयो, यसमा कुन अब्जेक्ट अगाडि छ, कुन अब्जेक्ट पछाडि छ, हैन, यसको पछाडि कुन अब्जेक्ट छ, यो चाहिँ पत्ता लगाउनु। यो त अहिले मैले 2Dमा बनाइरहेको छु, हैन, तर यो यिनीहरू के छ त भन्दाखेरि इन्डिपेन्डेन्ट 3D अब्जेक्टहरू हो, हैन। अनि अब यसमा कुन अब्जेक्ट अगाडि पछाडि छ, कुन अब्जेक्ट चाहिँ भ्युवरको आँखाको सबभन्दा नजिक छ, कुन चाहिँ पछाडि छ, त्यसलाई कसरी चाहिँ ड्र गर्दाखेरि अननेसेसरी कम्प्युटेसन कम गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ पत्ता लगाइन्छ, हैन। यसमा these algorithms are broadly classified into two major categories, है। अब यो जुन यो algorithm visible surface detection algorithm भनेको चाहिँ यही भिजिबल सर्फेसलाई डिटेक्ट गर्ने, पत्ता लगाउने एल्गोरिदमहरू हो, हैन। धेरै एल्गोरिदमहरू छ, सबै एल्गोरिदमहरूलाई ब्रोडली दुईटा भागमा डिभाइड गर्न सकिन्छ, है। के के हो त भन्दाखेरि अब्जेक्ट स्पेस मेथड र इमेज स्पेस मेथड, है। अब यो दुईटाको बारेमा हामी पढ्छौँ। अब्जेक्ट स्पेस मेथड यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले 3D world coordinate system, है, 3D world coordinate सिस्टममा काम गर्छ। जुन हामीले पढाएको थियौँ 2D viewing पाइपलाइन पढ्दाखेरि हामीले पढाएको थियौँ पहिला वर्ल्ड कोअर्डिनेटमा, होइन, इन्डिपेन्डेन्टली अब्जेक्टहरू पहिला चाहिँ मोडेल गरिन्छ, होइन। सबै अब्जेक्टहरू एकैजनाले मोडल गर्छ भन्ने पनि छैन, फरक फरक मान्छेले फरक फरक अब्जेक्टहरूलाई मोडलिङ गर्ला, होइन। अनि त्यो मोडलिङ गरेको अब्जेक्टहरूलाई एक ठाउँमा राख्ला, होइन। त्यसपछि चाहिँ नर्मलाइजेसनको प्रोसेस, त्यसपछि प्रोजेक्सनको प्रोसेस, त्यो स्टेप बाई स्टेप चाहिँ फाइनल्ली चाहिँ 2Dमा चाहिँ प्रोजेक्ट गरिन्छ, होइन। अब यो अब्जेक्ट स्पेस मेथड भनेको कहाँनिर एप्लाई हुन्छ त भन्दाखेरि यो चाहिँ जब physical 3D world coordinate system, होइन, भन्नुको मतलब इन्डिपेन्डेन्टली जब अब्जेक्टहरूलाई मोडेल गरिरहेको हुन्छ त्यो बेला नै यो एल्गोरिदमहरू अब्जेक्ट स्पेस मेथड, होइन, योसँग रिलेटेड एल्गोरिदमहरू चाहिँ त्यो बेला नै एप्लाई हुन्छ। भन्नुको मतलब यो के हो त भन्दाखेरि म्याथमेटिकल इन्टरसेक्सन एन्ड बाउन्ड्रिज, होइन, यो नै पत्ता लगाएर सुरुमै हैन, यो प्रोजेक्सन नर्मलाइजेसन यो हुनुभन्दा अगाडि नै के गर्ने त भन्दाखेरि यसको कुन अब्जेक्ट कुन सर्फेस अथवा कुन पार्ट चाहिँ भिजिबल छ छैन त्यो पत्ता लगाउने काम चाहिँ अब्जेक्ट स्पेस मेथडले गर्छ हैन। These algorithms compare 3D geometric descriptions of objects हैन। जियोमेट्रिक डिस्क्रिप्सन भन्दा त्यो म्याथमेटिकल जुन क्यालकुलेसनहरू हुन्छ त्यसलाई चाहिँ कम्पेयर गर्छ हैन, directly with one another in physical 3D coordinate system हैन। अनि के को लागि त भन्दाखेरि to find the visible parts हैन। यसले के गर्छ, एभ्री अब्जेक्ट अर पोलिगन प्यानललाई लिएर हैन यसको 3D position हैन कम्पेयर अरू अब्जेक्टहरूको कम्पेरिजनमा के कस्तो छ र यो अब्जेक्टको आफैको आफ्नै त्यो अब्जेक्टको आफ्नै रेस्पेक्टमा पनि कुन पार्ट चाहिँ भिजिबल छ, कुन पार्ट चाहिँ अगाडि छ, कुन पार्ट पछाडि छ, त्यो कुराहरू डिसाइड गर्छ हैन। अनि यो यसको के हुन्छ त भन्दाखेरि अब्जेक्ट स्पेस मेथडको एउटा क्यारेक्टरिस्टिक भनेको रेजोल्युसन इन्डिपेन्डेन्ट हैन। रेजोल्युसन इन्डिपेन्डेन्ट भन्नुको मतलब जस्तो स्क्रिन रेजोल्युसनहरू हुन्छ, HD फुल HD भन्छौँ हामी हैन, 720p 1080p हैन। त्यो भनेको के हो त भन्दाखेरि त्यो रेजोल्युसन भनेको स्क्रिनको साइजमा स्क्रिनमा डिपेन्ड गर्छ हैन। तर अब्जेक्ट स्पेस मेथड जुन यो एल्गोरिदमहरू हुन्छ यो चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो डिभाइस कोअर्डिनेटमा हैन, सिस्टम कोअर्डिनेट डिभाइसको सिस्टम त्यो कोअर्डिनेट मा जानुभन्दा धेरै अगाडि नै यो एल्गोरिदमले काम गर्छ हैन, जसले गर्दा यो के हुन्छ त रेजोल्युसन इन्डिपेन्डेन्ट हुन्छ हैन। भन्नुको मतलब डिभाइस यो कुनै डिभाइसमा यदि रेन्डर गर्नुपर्ने छ भने त्यो डिभाइस कति बाई कति पिक्सल छ हैन, त्यसको रेजोल्युसन के छ, त्योसँग यो अब्जेक्ट स्पेस मेथडको सरोकार हुँदैन हैन। किनभने डिभाइसमा रेन्डर गर्ने प्रोजेक्ट गर्नुभन्दा धेरै अगाडि नै यो एल्गोरिदमहरू एप्लाई हुन्छ हैन। The calculations do not care about size or resolution of the computer screen हैन, त्योसँग सरोकार भएन। Math is done absolutely in absolute 3D physical coordinates हैन, वर्ल्ड कोअर्डिनेटकै टाइममा चाहिँ यो क्यालकुलेट हुने हुनाले यसले गर्दा के हुन्छ, यो very precise because it works with original 3D mathematical values हैन। जुन हामीले एल्गोरिदमहरू पहिला पनि केही एल्गोरिदमहरू हामीले काम गरेका छौँ हैन, एल्गोरिदमहरूमा त्यो बेला नै हुने हुनाले यो एकदमै प्रिसाइज पनि हुन्छ। र यो के हुन्छ त भन्दाखेरि यसको कम्प्लेक्सिटी चाहिँ है, अब्जेक्ट स्पेस मेथडको कम्प्लेक्सिटी चाहिँ के हुन्छ त भन्दाखेरि एन स्क्वायर है, कम्प्लेक्सिटी एन स्क्वायर, किनभने यो एन स्क्वायर जसमा एन भनेको चाहिँ नम्बर अफ अब्जेक्ट्स है, कतिवटा अब्जेक्ट छ हैन त्यति स्क्वायर। किनभने के हुन्छ त भन्दाखेरि जति अब्जेक्ट छ त्यो अब्जेक्टको एकअर्कासँग कम्पेरिजन हुन्छ हैन। The algorithm must compare each object with every other object हैन। 10वटा अब्जेक्ट छ भने एउटा पहिलो अब्जेक्टलाई बाँकी 9वटा अब्जेक्टसँग कम्पेयर गर्यो हैन, फेरि दोस्रो अब्जेक्टलाई बाँकी 9वटासँग कम्पेयर गर्यो, तेस्रो अब्जेक्टलाई फेरि बाँकी 9वटासँग कम्पेयर गर्यो हैन। भनेपछि त्यसरी कम्पेरिजन हुन्छ, जसले गर्दा वर्कलोड चाहिँ यसको के हुन्छ रफली प्रोपोर्सनल टु एन स्क्वायर हैन। यसरी चाहिँ बढ्छ यसको। एन अब्जेक्ट छ भने यसको कम्प्लेक्सिटी चाहिँ एन स्क्वायर हैन, proportional to n square, exactly n square नभएर प्रोपोर्सनल टु एन स्क्वायर है। यो चाहिँ के भयो, अब्जेक्ट स्पेस मेथड भयो। अब इमेज स्पेस मेथड यो चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि पिक्सल बाई पिक्सल बेसिसमा काम गर्छ है। अब यो चाहिँ कतिखेर हुन्छ त भन्दाखेरि 2D projection plain है, स्क्रिन कोअर्डिनेट सिस्टममा, जुन हामी डिभाइस कोअर्डिनेट भन्छौँ, जुन डिभाइस कोअर्डिनेटहरू स्क्रिन कोअर्डिनेटहरू भन्छौँ होइन, त्योमा चाहिँ काम हुन्छ यो चाहिँ है। भन्नुको मतलब 2D प्रोजेक्सनको बेला के गर्छ त भन्दाखेरि पिक्सल बाई पिक्सल एउटा एउटा पिक्सललाई चाहिँ कम्पेयर गर्छ। यो पिक्सलमा कुन अब्जेक्टको सर्फेस चाहिँ भिजिबल हुन्छ, कुन सर्फेस चाहिँ हिडन हुन्छ, एउटा एउटा पिक्सलमा चाहिँ चेक गर्छ है। र यसको के हुन्छ, instead of comparing objects to objects the algorithm looks through each individual screen pixel grid cell. Grid cell भन्नाले त्यही जुन हामी यस्तो बनाएर देखाइरहेको हुन्छौँ होइन, पिक्सल पिक्सल, यो एउटा पिक्सल भयो, अर्को पिक्सल भयो होइन, यसरी हरेक पिक्सलमा चाहिँ जस्तो यो XY हो भने यो XYमा चाहिँ कतिवटा सर्फेसहरू छ, कतिवटा पोलिगनहरू छ होइन, र कुन पोलिगनको त्यो पोलिगनहरूको यो XY पोजिसनमध्ये कुन चाहिँ पोलिगनको चाहिँ भिजिबल हुन्छ, कुन अगाडि छ कुन पछाडि छ होइन, त्यो त्यसरी चाहिँ काम गर्छ यसले। For each pixel XY it cast an imaginary ray from viewing position है। इमेजिनेरी रे भन्नाले जस्तो यहाँबाट भ्यू भयो, यो अब्जेक्ट भयो भने अब यहाँबाट भ्यू भइरहेछ भने होइन, यहाँनिर क्यामेरा छ भने यहाँनिरबाट एउटा इमेजिनरी रे पास हुन्छ होइन। यो के गर्नलाई त भन्दाखेरि यहाँ मल्टिपल जुन अब्जेक्टहरू छ भने to see which object surface is Closest to the screen window at exact pixel spot, होइन। मल्टिपल यसको डिटेलमा हामी पढ्छौँ, हाम्रो जेड बफर एल्गोरिदम पढ्दाखेरि अझ क्लियर हुन्छ यो कुरा, होइन। जस यति चाहिँ बुझ, अब्जेक्ट स्पेस मेथडले चाहिँ 3D world, 3D physical coordinate world coordinate सिस्टममा काम गर्छ। यसले चाहिँ 2D projection प्लेनमा काम गर्छ र यसले के गर्छ भन्दाखेरि पिक्सल बाई पिक्सल कम्पेरिजन गर्छ, होइन। अब्जेक्ट इमेज स्पेस मेथडको मेन याद गर्नुपर्ने पोइन्ट चाहिँ हामीले बुझ्नुपर्ने पोइन्ट पिक्सल बाई पिक्सल बेसिसमा काम गर्छ। एउटा एउटा पिक्सल, यो पिक्सलमा कुन चाहिँ सर्फेस अगाडि छ, कुन चाहिँ पछाडि छ, कसको ट्रान्सप्यारेन्सी कति छ, कसको चाहिँ पुरै ओप्याक छ कि ट्रान्सप्यारेन्ट छ, होइन। त्यो कुराहरूलाई चाहिँ यसले कन्सिडर गर्छ अब्जेक्ट इमेज स्पेस मेथडले, होइन। र त्यसले गर्दा अभियसली, होइन, त्यो कारणले गर्दा यो के होला त रेजोल्युसन डिपेन्डेन्ट, होइन। Object space method resolution independent, किनभने यो 2D projection प्लेनसँग त्यसको सरोकार हुँदैन, स्क्रिन कोअर्डिनेट सिस्टमसँग सरोकार हुँदैन, त्योभन्दा अगाडि नै त्यसमा काम गर्छ, होइन। यसले चाहिँ के गर्छ, स्क्रिन कोअर्डिनेट सिस्टममा काम गर्ने हुनाले यो चाहिँ यो डिभाइस कति बाई कति छ, होइन। जस्तो ठुलो स्क्रिन छ भने, एकदमै ठुलो जस्तो 4K monitor छ भने त्यसमा यो एल्गोरिदमको के होला, कम्प्युटेसनल लोड बढी होला, होइन। त्यहीँ एउटा सिम्पल HD मात्र छ भने, होइन, 720p छ भने, यो यस्तो यो स्क्रिन छ भने यसमा यो इमेज स्पेस मेथडको लोड, कम्प्युटेसनल लोड कम होला, यसमा कम होला, यसमा बढी होला, होइन। अब्जेक्ट स्पेस मेथडमा काम गर्दैछौँ भने यो स्क्रिनमा भए पनि यो स्क्रिनमा भए पनि जति हुनुपर्ने त्यसको बराबर नै हुन्छ, होइन। तर इमेज स्पेस मेथडको एल्गोरिदम हो भने चाहिँ यो यसमा चाहिँ त्यसको कम्प्युटेसनल लोड कम हुन्छ भने यसमा चाहिँ बढी हुन्छ। यो 4K मोनिटरमा चाहिँ अभियसली बढी हुन्छ, किनभने यसमा नम्बर अफ पिक्सल्स हाई हुन्छ, होइन। त्यसै कारणले अब यो के भयो, इमेज स्पेस मेथड चाहिँ रेजोल्युसन डिपेन्डेन्ट भयो। Computational workload depends heavily on total number of pixels on the screen, होइन, जुन मैले अहिले भर्खर कुरा गरेँ। अनि यो के हुन्छ भन्दाखेरि easier to implement on modern computer hardwares, होइन। जिपियुजले के गर्छ त भन्दाखेरि जिपियुजमा चाहिँ एउटै किसिमको सजिलो काम, होइन, एउटा सिम्पल कामलाई चाहिँ सिम्पल काम तर मल्टिपलचोटि धेरैचोटि गर्नुपर्ने भएपछि के हुन्छ, जिपियुले सजिलो बनाउँछ, होइन। र हाम्रो यो के भयो, यो चाहिँ एउटा एउटा पिक्सलमा कम्पेयर गर्ने काम भयो, होइन। एउटा एउटा पिक्सललाई चेक गर्ने, एउटा एउटा पिक्सलमा त्यो एल्गोरिदम एप्लाई गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ, होइन। र त्यस्तो केसमा जहिले पनि के हुन्छ, यदि जिपियु छ भने त्यसले चाहिँ त्यो प्रोसेसलाई फास्टर र सजिलो बनाउँछ, होइन। Easier to implement in modern computer hardware. Modern computer hardware भन्नाले जिपियु, होइन। जिपियु छ भने एउटा एउटा पिक्सलमा चेक गर्नुपर्ने कामलाई चाहिँ सजिलो बनाउँछ, होइन। यो छैन भने चाहिँ अलिकति लोड बढ्छ सिपियुमा। This is why the vast majority of real time graphics applications, होइन, लाइक ओपनजिएल, होइन, ओपनजिएल अरू जति पनि छ हाम्रो जस्तो डाइरेक्ट एक्स छ, यिनीहरू सबैले चाहिँ के गर्छ त भन्दाखेरि यो इमेज स्पेस मेथड नै प्रिफर गर्छ, होइन। योलाई चाहिँ हामीले यसरी बुझ्दा पनि हुन्छ, जुन हामीले फर्स्ट च्याप्टरमा पढेको थियौँ भेक्टर स्क्यान, होइन, अथवा ऱ्यान्डम स्क्यान र रास्टर स्क्यान। अब्जेक्टिभ स्पेस चाहिँ more suitable for vector scan हुन्छ भने यो चाहिँ more suitable for raster scan, होइन। र जति पनि मोडर्न डे प्याकेजहरू छ सबैले इमेज स्पेस मेथडलाई नै प्रिफर गर्छ, होइन। अब यसको कम्प्लेक्सिटी चाहिँ grows proportional to number of pixels times number of polygons. कति पिक्सल छ, जुन यो कुरा गरेँ मैले, मोनिटरमा कति पिक्सल छ, कति बाई कतिको मोनिटर हो, र हामीले डिस्प्ले गर्नुपर्ने पोलिगनहरू कतिवटा छ, होइन। अब्जेक्ट कतिवटा छ, डिपेन्डिङ अन that कतिवटा पोलिगन छ, होइन, त्यसमा चाहिँ प्रोपोर्सनल हुन्छ। त्यो धेरै छ भने वर्कलोड बढ्यो, होइन, यो इमेज स्पेस मेथडको वर्कलोड बढ्यो, होइन भने कम छ भने चाहिँ कम भयो। अब यही कुरा एकचोटि क्विकली कम्पेरिजन गरेर हेरौँ है। यसमा यो चाहिँ म्याथ चाहिँ कहाँ गरिन्छ भन्नाले एल्गोरिदम कहाँ एप्लाई गरिन्छ, 3D physical space object coordinates, यो चाहिँ 2D screen space pixel coordinates, होइन। What is compared object versus other objects, होइन, अब्जेक्ट भर्सेस अदर अब्जेक्ट, यसमा चाहिँ pixel versus objects and surfaces, objects र तिनीहरूको surfaces. Workload depends on n number of objects, यो workload depends on number of pixels and shapes, कतिवटा पोलिगन छ, होइन। प्रिसिजन चाहिँ यसको अलिकति हाई हुन्छ, होइन। अब यसको चाहिँ limited by screen pixel grid resolution. Common use case यो भेक्टर प्लोटिङ, यो क्याड ब्लु प्रिन्ट सिस्टम, यिनीहरूमा चाहिँ बढी युज हुन्छ, होइन। हाम्रो अब्जेक्ट स्पेस मेथड भने हाम्रो जति पनि अहिले हामीले जति भिडियो गेम खेल्छौँ, ओपन जिएलमा जति काम गर्छौँ, होइन, तिनीहरू जति पनि एनिमेटेड मुभीहरू यदि हेर्छौँ भने त्यो चाहिँ सबैमा चाहिँ हाम्रो इमेज स्पेस मेथड नै एप्लाई भइरहेको हुन्छ। ठिक छ, यहाँसम्म केही डाउट छ? अब अब्जेक्ट स्पेस मेथडमा, अब्जेक्ट स्पेस मेथडको चाहिँ एउटा एल्गोरिदम हेरौँ हामी हैन, एउटा टेक्निक अथवा एल्गोरिदम जे भन्छौँ हैन, ब्याक फेस डिटेक्सन है, one of the simplest technique हो यो चाहिँ हैन। Back face detection or back face culling पनि भन्छ यसलाई हैन। अब यो के हो त भन्दाखेरि सोलिड यो अब्जेक्ट स्पेस चाहिँ हामीले बुझ्यौँ भने 3D world कोअर्डिनेटमै काम हुन्छ हैन। अब यसमा के त्यही बेलाको एउटा त्यसकै एउटा एक्जाम्पल हो यो ब्याक फेस डिटेक्सन है। अब यसले के गर्छ त भन्दाखेरि a solid 3D object is made up of flat polygon surfaces हैन। 3D object भनेपछि हाम्रो के हुन्छ, फ्ल्याट पोलिगन सर्फेसहरू हुन्छ हैन। जस्तो यो एउटा सर्फेस भयो, यो एउटा सर्फेस, यो यसको पछाडि छ एउटा सर्फेस हैन, यसको पछाडि पनि हैन यसरी यसरी सर्फेसहरू हुन्छ, यिनीहरू सर्फेसहरू भयो, पछाडि नदेखिने अहिले यसरी चाहिँ देखिँदैन हैन, 1 2 3 4 5 6 यसरी सर्फेसहरू जुन हुन्छ हैन। When you look at a solid object, some faces point towards us, front faces, and some faces point away from us हैन। अब यही जुन मैले एक्जाम्पल भने यसमा अब कुनै चाहिँ अब जस्तो यो येल्लो जहाँ जहाँ म गर्दैछु यो चाहिँ हामीतिर फर्केको हैन, हामीले हेर्दाखेरि देखिरहेछ भनेपछि हामीतिर फर्केको यिनीहरू चाहिँ फ्रन्ट फेस भयो। र जुन यसमा देखिरहेको छैन अहिले हैन, मैले येल्लो कलर नगरेको जति पनि सर्फेसहरू छ त्यो अहिले हिडन छ हैन, त्यो हाम्रो लागि हिडन छ, त्यही चाहिँ के हो, ब्याक फेस भयो है। एकदम सिम्पल छ, त्यस्तो गाह्रो केही छैन। एउटा रुबिक्स क्युब अथवा कुनै पनि 3D object एउटा लिएर हेऱ्यो भने जुन हामीले हेर्दाखेरि अगाडि देखिरहेछ हैन, जुन देखिन्छ अगाडि त्यो चाहिँ फ्रन्ट फेस भयो, र जुन देखिरहेको छैन हैन, 3D object लिँदाखेरि जुन पछाडिको भाग हुन्छ जुन देखिँदैन त्यो नै के हो, ब्याक फेस हो है। र त्यही ब्याक फेसलाई चाहिँ हटाउने प्रोसेस हैन, त्यही ब्याक फेसलाई पहिला डिटेक्ट गर्ने र हटाउने, कलिङ भन्नाले हटाउने है, डिटेक्सन भन्नाले पत्ता लगाउने, ब्याक फेस कलिङ भन्नाले त्यसलाई हटाउने हैन, कुरा त्यही हो। त्यही हटाउने प्रोसेस र हैन पत्ता लगाउने र हटाउने प्रोसेस के हो, ब्याक फेस डिटेक्सन र ब्याक फेस कलिङ हैन। अब यदि यो सोलिडिटी रुल यो के भन्छ त भन्दाखेरि if an object is completely solid हैन, not transparent or hollow, completely solid छ र ट्रान्सप्यारेन्ट पनि छैन, होलो पनि छैन, बिचमा खाली पनि छैन हैन, ट्रान्सप्यारेन्ट पनि छैन, एक साइडबाट अर्को साइड देखिने त्यस्तो पनि छैन भनेपछि we can never see its back faces because front part of the object blocks them from our view हैन। भर्खर मैले भनेकै कुरा हो। हेर्दाखेरि अब यो पछाडिको भाग किन देखिन भन्दाखेरि हाम्रो अगाडिको भागले नै के गर्यो, पछाडिको भागलाई छोपिदियो हैन। यो कस्तो क्युबको कुरा गर्दैछु म, जुन ओपेक छ हैन, यो ट्रान्सप्यारेन्ट पनि छैन होलो पनि छैन हैन, यस्तो क्युबको कुरा गर्दैछौँ जसको एक साइड मात्र देखिन्छ अर्को साइड चाहिँ देखिँदैन हैन। यो चाहिँ कम्प्लिटली सोलिड अब्जेक्ट भयो हैन। र यही केसमा चाहिँ हाम्रो ब्याक फेस डिटेक्सन एल्गोरिदम चाहिँ काम गर्छ है। What is back face detection? It is a fast algorithm that finds all polygon faces pointing away from viewer's camera है। एउटा यस्तो एल्गोरिदम जसले के गर्छ, त्यस्तो सबै पोलिगन फेसहरू हैन, अब यसमा यो तिनवटा फेस देखिरहेछ हाम्रो हैन, पोलिगन फेस अथवा तिनवटा सर्फेस हैन, यो चाहिँ तिनवटा देखिरहेछ। यो बाहेकको चाहिँ के, यो बाहेकको जति पनि यो अब्जेक्टमा सर्फेसहरू छ त्यो चाहिँ के भयो, हाम्रो ब्याक फेस भयो हैन। यो बाहेकको सर्फेसहरू चाहिँ ब्याक फेस भयो। र ब्याक फेस डिटेक्सन त्यही एल्गोरिदम हो, fast algorithm that finds all polygon faces pointing away from the viewer's camera हैन, भ्युवर्स क्यामेरा अथवा भ्युवर्स आइज हैन। हामीले हेर्दाखेरि यो नदेखिने जति पनि छ त्यही पत्ता लगाउने एल्गोरिदम चाहिँ ब्याक फेस डिटेक्सन हैन। एन्ड रिमुभ्स देम हैन, कल्स भन्नाले removes them before doing expensive colour and shading calculations है। अब यो यति जाबो कुराको लागि हामी किन एल्गोरिदममा काम गर्नु पऱ्यो, किन एल्गोरिदम बनाउनु पऱ्यो भन्ने जस्तो लाग्ला हैन। किनभने हामी यहाँ के को कुरा गर्दैछौँ भन्दाखेरि 3Dबाट 2D project गर्दाखेरिको जुन प्रोसेस छ हैन, त्यसमा यो अब्जेक्ट त कम्प्लिट अब्जेक्ट बनाएको छ हैन। यो अब्जेक्टलाई डिजाइन गर्दाखेरि हैन, यदि ब्लेन्डर युज गरेको छ अथवा कुनै टुल युज गरेर यो अब्जेक्ट बनाइरहेछ भने यो अब्जेक्टलाई त हामीले के इन्डिपेन्डेन्टली बनाउँदाखेरि कम्प्लिट यसको मोडलिङ भएको छ, अगाडिको पछाडिको सबै भाग बनाएको छ हैन। र अब यसलाई प्रोजेक्ट गर्दाखेरि के गर्नु पर्यो, यसको जुन जुन देखिरहेछ त्यो भागमा मात्र कलर अर सेडिङ क्यालकुलेसन्स हैन, expensive colour or shading, colour calculation, shading अरू पनि विभिन्न किसिमको होला हैन। त्यो चाहिँ के गर्ने भन्दाखेरि जुन भाग देखिरहेछ त्यसलाई मात्र, त्यसमा मात्र काम गर्ने, त्यो बाहेक पछाडिको भागमा कलर अर सेडिङ क्यालकुलेसन हैन जस्तो कामहरू चाहिँ नगर्ने हैन। अनि यो के हो त, एउटा अब्जेक्ट स्पेस मेथडको एक्जाम्पल हो। It is classified as an object space method because it performs mathematical operations on the 3D object in physical space before they are converted into screen pixel हैन। पिक्सलमा कन्भर्ट गर्नुभन्दा धेरै अगाडि नै गरिने काम हुनाले यो चाहिँ अब्जेक्ट स्पेस मेथड भयो। र अब यो यसमा दुई किसिमको, योभन्दा बढी पनि छ तर अहिले हामीले पढ्नुपर्ने दुई किसिमको मेथडहरू छ है। यसमा पनि ब्याक फेस डिटेक्सनमा दुई किसिमको, एउटा चाहिँ 3D plain equation र अर्को नर्मल भेक्टर मेथड है। यो दुईटा तरिकाले चाहिँ हामी ब्याक फेस पत्ता लगाउन सक्छौँ। अब प्लेन इक्वेसन मेथडमा हामीले यो चाहिँ पहिला पनि पढ्यौँ, हामीले यो 3D object representation पढ्दाखेरि पढ्यौँ होइन। एउटा प्लेन छ, प्लेन सर्फेस छ भने होइन, प्लेन सर्फेस भन्नाले जुन इन्फाइनाइटली एक्सटेन्ड भइरहेछ होइन, यता पनि बढिरहेछ यता पनि बढिरहेछ र यो प्लेन सर्फेस भयो होइन। यो प्लेन सर्फेसको इक्वेसन चाहिँ के हुन्छ, AX plus BY plus CZ plus D होइन। जस्तो एउटा प्लेन लाइनको प्लेन के अरे सरी एउटा स्ट्रेट लाइनको चाहिँ equation y equals to MX plus B भयो जस्तै एउटा प्लेन होइन, एउटा प्लेन सर्फेस छ भने त्यसको इक्वेसन चाहिँ के हुन्छ, AX plus BY plus CZ plus D होइन। हामीले पहिला पनि डिस्कस गरेका थियौँ यो। अब यो इक्वेसनमा होइन, यो इक्वेसनमा यदि इक्वल्स टु 0 छ भने होइन, यदि एउटा कुनै पनि पोइन्ट लियो एक्स वाइ जेड, एउटा जेड यो पोइन्ट लियो होइन, अब 2 3 4 अथवा समथिङ कुनै पोइन्ट लियो होइन, थ्री यो तिनवटा कोअर्डिनेट भएको होइन, 3D सिस्टममा छौँ हामी, र त्यो पोइन्ट युज गरेर होइन त्यसको भ्यालुहरू यसमा पुट गर्दाखेरि तर त्यसलाई यो इक्वेसनलाई सोल्भ गर्दाखेरि त्यसको भ्यालु 0 आयो भने त्यसबाट हामी के बुझ्छौँ भन्दाखेरि त्यो पोइन्ट एक्सवाइजेड भन्ने पोइन्ट यो ठ्याक्कै यो प्लेनमै छ होइन। यो एउटा प्लेन सर्फेसलाई लिएछौँ होइन। अब यसको इक्वेसन हाम्रो अब मानौ यो एकछिनको लागि एबिसीको मानौ जस्तो 2x plus 3y plus 4z plus 10 equals to 0 होइन, मानौ यो इक्वेसन अरे। अब यसमा एक्सवाइजेड कुनै एउटा पोइन्ट लियो होइन, यो पोइन्ट लियो र यो इक्वेसनमा एप्लाई गर्दाखेरि यदि यो 0 आयो भन्नुको मतलब होइन, कुनै एउटा पोइन्ट लिएका छौँ हामीले एक्सवाइजेड कुनै एउटा नम्बर लियौँ होइन, र यो इक्वेसनमा पुट गऱ्यौँ त्यसलाई र त्यसको भ्यालु ठ्याक्कै 0 आयो भने त्यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि यो जुन पोइन्ट लिएका थियौँ हामीले ठ्याक्कै यही प्लेनमा पर्छ होइन, यो प्लेनमा पर्ने पोइन्ट नै हामीले लिएको हो भन्ने बुझिन्छ होइन। र यदि योभन्दा के अरे यो लेस देन 0 आयो भने यसको आन्सर यो इक्वेसन सोल्भ गर्दाखेरि यदि लेस देन 0 आयो भने हामी के बुझ्छौँ भन्दाखेरि यो प्लेनको भित्र पर्छ होइन, यो यसको अब यो हिडन भयो होइन, यो प्लेनको भित्र पर्ने भयो त्यो होइन। र यदि यही भ्यालु ग्रेटर देन 0 आयो भने चाहिँ यो प्लेनको होइन यो सर्फेसको बाहिर पर्छ त्यो पोइन्ट होइन। ग्रेटर देन 0 आयो भने चाहिँ यो सर्फेसको बाहिर पर्छ होइन, लेस देन 0 आयो भने चाहिँ यो सर्फेसको भित्र पर्छ, हिडन भयो भनौँ होइन, इन्भिजिबल भयो। र ठ्याक्कै 0 आयो भने चाहिँ के भयो, यो प्लेनमै पर्यो होइन। अब हामी यहाँ के गर्दैछौँ, ब्याक फेस डिटेक्सन पढ्दैछौँ होइन। ब्याक फेस डिटेक्सनको एउटा तरिका के हो त, प्लेन इक्वेसन मेथड होइन। प्लेन कुनै एउटा पोइन्ट छ भने होइन, यो पोइन्ट एक्सवाइजेडलाई हामीले टेस्ट गर्नुपर्नेछ। के टेस्ट गर्नुपर्नेछ, यो पोइन्ट हिडन छ कि भिजिबल छ, भिजिबल छ कि इन्भिजिबल छ होइन। अब त्यो इक्वेसनमा पुट गर्दाखेरि यदि यो लेस देन 0 आयो भने the point is inside or behind the plane, यो जुन प्लेन छ यसको भित्र अथवा तलतिर छ होइन। भन्नुको मतलब that point is a back face होइन, त्यो चाहिँ के भयो, ब्याक फेस भयो, त्यो चाहिँ इन्भिजिबल भयो होइन, त्यसलाई चाहिँ हामीले रेन्डर गर्नु परेन भन्ने बुझिन्छ, त्यो कन्क्लुजन आयो होइन। र यही पोइन्ट यही एक्सवाइजेडको भ्यालु यहाँ पुट गर्दाखेरि यो इक्वेसन चाहिँ ग्रेटर देन 0 आयो भने, ग्रेटर देन 0 आयो भने के बुझियो, यो प्लेनको बाहिर छ होइन, यो प्लेनको बाहिर छ भन्नुको मतलब भिजिबल छ होइन, front face, polygon is front face. यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। ब्याक फेस डिटेक्सनको एउटा मेथड यो हो। र अर्को मेथड चाहिँ भेक्टर मेथड अथवा डट प्रोडक्ट मेथड चाहिँ भन्छ यसलाई हैन। यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि हामी जस्तो यो एउटा अब्जेक्ट भयो, 3D object है। अब यता यो चाहिँ मानौँ यो ब्याक फेस जस्तो भयो, एउटा सर्फेस यो भयो हैन, र यहाँनिर यसको एउटा क्यामेरा छ, यहाँ एउटा क्यामेरा छ है, यो क्यामेरा हो, र यहाँबाट भ्युइङ भेक्टर है, यहाँबाट यहाँ जाने चाहिँ भ्युइङ भेक्टर भयो, र यहाँबाट यहाँ यतातिर जाने यो चाहिँ नर्मल भेक्टर भयो, यो एन भयो, यो चाहिँ भी भयो है। भी भनेको चाहिँ भ्युइङ भेक्टर क्यामेरादेखि यो सर्फेससम्मको हैन, र यो सर्फेस भन्नाले अब यो हुनसक्छ, यो सर्फेस हुनसक्छ, जहाँ पनि हैन, जहाँसम्मको छ त्यहाँसम्मको, र यो चाहिँ यो सर्फेसको ठ्याक्कै नर्मल भेक्टर। नर्मल भेक्टर भन्नाले जस्तो यो प्लेन छ भने हैन, यसको नर्मल भेक्टर भनेको ठ्याक्कै यो प्लेनसँग पर्पेन्डिकुलर हुने है, ठ्याक्कै यो प्लेनसँग पर्पेन्डिकुलर हुने भेक्टर चाहिँ के भयो, नर्मल भेक्टर। र हामीलाई के थाहा छ भन्दाखेरि, थाहा छैन भने एकचोटि क्विकली रिभाइज गर्नु हैन, भेक्टरको धेरै डिस्कस गर्न यहाँ भ्याउँदैन। के थाहा हुन्छ भन्दाखेरि यो भेक्टर र यो प्लेन सर्फेसको डट प्रोडक्ट निकाल्यो भने हैन, यदि यो पर्पेन्डिकुलर छ भने डट प्रोडक्ट चाहिँ जिरो हुन्छ। यो ए हो, यो बी हो भने ए डट बी हैन, ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट यदि जिरो आयो भने हामी के बुझ्छौँ भन्दाखेरि यो दुईटा भेक्टर एकअर्कासँग पर्पेन्डिकुलर छ भन्ने हामी बुझ्छौँ है, यो चाहिँ हामी बुझ्छौँ। र अब यही कुरालाई, यही नलेजलाई हामीले युटिलाइज गरेर यहाँ चाहिँ के गर्छौँ, ब्याक फेस पत्ता लगाउँछौँ है। यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि यो भेक्टर भ्युइङ भेक्टर जुन छ, यो भेक्टर र नर्मल भेक्टर जुन छ यो सर्फेसको ठ्याक्कै पर्पेन्डिकुलर, यो सर्फेसको ठ्याक्कै पर्पेन्डिकुलर जुन भेक्टर छ हैन, यो भेक्टर र यो भेक्टर, यो दुईटाको डट प्रोडक्ट है, यो दुईटाको डट प्रोडक्ट यदि ग्रेटर देन जिरो आयो भने हैन, जिरो आउनुको मतलब पर्पेन्डिकुलर हुन्छ, ग्रेटर देन जिरो आयो भने चाहिँ त्यो के हो भन्दाखेरि ब्याक फेस भयो हैन, त्यो फेस is hidden है। यो भेक्टर र यो भेक्टर, भ्युइङ भेक्टर र नर्मल भेक्टर दुईटा भेक्टर छ, यो दुईटाको डट प्रोडक्ट यदि ग्रेटर देन जिरो आयो भने हामी के बुझ्छौँ, यो दुईटाको एङ्गल हैन, यो दुईटाको एङ्गल चाहिँ ग्रेटर देन 90 डिग्री छ भन्ने हामी बुझ्छौँ है। र त्यो केसमा चाहिँ के हुन्छ, यो फेस चाहिँ, यो सर्फेस चाहिँ हाम्रो के हुन्छ, ब्याक फेस कहलिन्छ हैन, अथवा इन्भिजिबल फेस हुन्छ हैन, not visible to us, यो not visible to this camera भनौँ न हैन। र यही यदि लेस देन जिरो आयो भने हैन, यो एङ्गल चाहिँ के बुझ्छौँ त हामी, जस्तो अब यो फर इक्जाम्पल यो सर्फेसलाई लिने हो भने यो सर्फेसको नर्मल भेक्टर यो भयो हैन, यो भयो, यो भेक्टर र यो भेक्टर हैन, यो दुईटा लाइनको हेर्ने हो भने यस्तै पनि हामी बुझ्छौँ एङ्गल लेस देन 90 डिग्री छ हैन। यो लेस देन 90 डिग्री छ भन्नुको मतलब यो चाहिँ सर्फेस भिजिबल छ भन्ने बुझियो, र यो ग्रेटर देन 90 डिग्री छ भने त्यो केसमा not visible हैन, इन्भिजिबल है। त्यही कुरा छ यसमा। In modern graphics pipeline we use the dot product between two vectors हैन, normal vector and viewing vector. Normal vector भनेको perpendicular line pointing straight out from the front side of the polygon है। अब यो चाहिँ के हो भन्दाखेरि यो नर्मल भेक्टर भनेको यो सर्फेसको पर्पेन्डिकुलर हैन, perpendicular straight out from the front side of the polygon भने viewing vector of line pointing from polygon surface straight toward the viewer's eye or camera position हैन, यहाँदेखि यहाँसम्मको भेक्टर यो भयो। र दुईटाको डट प्रोडक्ट निकाल्ने, यदि dot product greater than zero आयो भने यो के बुझिन्छ, angle is greater than 90 degree हैन, र यो केसमा चाहिँ फेस is hidden हैन, ब्याक फेस, यो केसमा चाहिँ त्यो फेस के भयो, ब्याक फेस भयो। र यसको उल्टा लेस देन जिरो आयो भने चाहिँ फ्रन्ट फेस भयो। यो चाहिँ भेक्टर मेथड भयो है। अब यो ब्याक फेस डिटेक्सन एल्गोरिदमको हैन एडभान्टेजेस एन्ड लिमिटेसन्स हेरौँ। मेन एडभान्टेज के छ त भन्दाखेरि it's extremely fast and computationally cheap हैन। कम्प्युटेसनली यो चाहिँ हाम्रो वर्ल्ड कोअर्डिनेट सिस्टममै हुने हुनाले हैन, fast and computationally cheap, instantly removes रफली 50% of the scenes polygons हैन फ्रम the further. रफली 50% चाहिँ यसले के गरिदिन्छ, सुरुमै हैन, सुरुमै चाहिँ यसले हटाइदिन्छ हैन। यहाँ त्यो 2D projection अथवा पिक्सल प्रोजेक्सन गर्नुभन्दा धेरै अगाडि नै के गरिदिन्छ यसले, रफली 50% चाहिँ हामीलाई के भनिदिन्छ भन्दाखेरि यो अब्जेक्टको यो वाला भाग देखिनेवाला छैन, त्यही भएर यो प्रोजेक्सन यसको प्रोजेक्सनमा काम नगर भनेर सुरुमै भनिदिन्छ होइन। अब्जेक्टको 50% जति सुरुमै हटाइदिन्छ। यो चाहिँ यसको फाइदा भयो। तर यसको लिमिटेसनहरू पनि छ। Works perfectly for completely closed solid 3D objects होइन। जुन अहिले हामीले इक्जाम्पलहरू जति लियौँ त्यो के हो भन्दाखेरि कम्प्लिटली क्लोज होइन, ओप्याक होइन, ट्रान्सपेरेन्सी नभएको सोलिड 3D अब्जेक्टहरू हो होइन। यदि ट्रान्सप्यारेन्ट छ भने, त्यो यसको एउटा साइड ट्रान्सप्यारेन्ट छ भने र होलो छ भने त्यो केसमा चाहिँ यसले काम गर्दैन होइन, किनभने त्यो केसमा के हुन्छ, पछाडिको भाग पनि देखिने हुन्छ। अब त्यो केसमा चाहिँ यसले पत्ता लगाउन सक्दैन कुन भाग देखिएको छ छैन होइन। अनि cannot handle open or flat shapes like a sheet of paper or single open triangle होइन। फ्ल्याट सिट अफ पेपर दियो भने त्यसमा चाहिँ यसले डिटेक्ट गर्न सक्दैन होइन, किनभने त्यसको पछाडिको कम्प्लिट भ्यानिस हुन्छ। अब यसले कहाँ गर्ने गर्ने नगर्ने पत्ता लगाउँदैन होइन। अनि it does not solve the problem of one separate object blocking another object होइन। ब्याक फेस डिटेक्सनले के चाहिँ गरेन भन्दाखेरि जस्तो यो यहाँ एउटा अब्जेक्ट छ, यहाँ अर्को अब्जेक्ट छ होइन, फेरि यहाँ अर्को अब्जेक्ट छ, यो केसमा चाहिँ अब धेरै अब्जेक्टहरू अगाडि पछाडि छन् भने त्यो केसमा चाहिँ यसले हेल्प गरेन होइन। त्यो केसमा चाहिँ हामी जेड बफर पढ्छौँ पछि होइन, यो एल्गोरिदम काम लाग्छ। तर त्यो केसमा ब्याक फेस डिटेक्सनले चाहिँ के गरेन भन्दाखेरि हामीलाई हेल्प गर्दैन। यसले चाहिँ यही अब्जेक्टको आफ्नै पछाडिको भाग चाहिँ हटाउनुमा मद्दत गर्छ होइन, तर यो सँगै अरू कुनै अब्जेक्टहरू अगाडि पछाडि, यसको अगाडि कुन छ पछाडि कुन छ त्यो हिसाबले चाहिँ सर्फेसहरू कुन चाहिँ भिजिबल हुन्छ हुँदैन त्यो डिसाइड गर्नमा चाहिँ ब्याक फेस डिटेक्सनले हेल्प गर्दैन। These are some of the limitations. अब आज चाहिँ हामी इमेज स्पेस मेथडहरू हेर्छौँ। इमेज स्पेस मेथडहरू जसमा सबैभन्दा पहिला हामी के हेर्छौँ भन्दाखेरि डेप्थ बफर मेथड, जसलाई जेड बफर मेथड पनि भनिन्छ है। अब यो हो के त भन्दाखेरि अभियसली इमेज स्पेस मेथड भनेपछि पिक्सल बाई पिक्सल कम्पेरिजन हुन्छ, पिक्सल बाई पिक्सल बेसिसमा काम गर्छ होइन। र यसले के गर्छ त भन्दाखेरि जुन मल्टिपल सर्फेसहरू छ, सबै सर्फेस, जस्तो यो चाहिँ हाम्रो यो डायग्राम हेर्दाखेरि यो चाहिँ हाम्रो मोनिटर हो मानौँ होइन, भ्यू पेन स्क्रिन हो होइन, र भित्र यहाँ सर्फेसहरू छ होइन, विभिन्न सर्फेसहरू छ, पोलिगन सर्फेसहरू छ होइन। र त्यो मध्ये अब हामीले के गर्नुपर्छ त भन्दाखेरि अब यो सबै पिक्सललाई त देखाएर काम छैन होइन, यो पिक्सल त यो छोपिने हो, यो छोपिने हो, यो छोपिने हो, यो पार्ट छोपिने हो। अब यसको सर्टेन पार्ट मात्र देखेला अथवा यसको सर्टेन यति मात्र देखिएला होइन, त्यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ कुन चाहिँ सबभन्दा नजिक छ त होइन। जस्तो यहाँनिर हेर्ने हो भने यो पिक्सललाई हेर्ने हो भने यहाँ यो पार्ट नजिक छ, त्यो यसले बाँकी त यसले छोपिदिन्छ होइन। यसको हेर्ने हो भने यति यति बाहेक यति मात्र देखिएला, यो बाहेक त सबै यसले छोपिदिन्छ होइन। भनेपछि कुन चाहिँ नि जे जे देखिन्छ त्यसलाई मात्र त्यो मात्र देखिने गरी हामीले चाहिँ प्रेजेन्ट गर्नु पऱ्यो होइन। अब त्यही काम चाहिँ हामी जेड बफर मेथडमा, यो किन जेड बफर किन भनेको भन्दाखेरि जस्तो यो पिक्स प्लेन यदि हाम्रो फ्रन्टमा भएपछि यो जेड एक्सिस भयो होइन, यो चाहिँ हाम्रो यतातिर, यो मोनिटर चाहिँ यतातिर छ होइन, हाम्रो भ्युइङ एङ्गल यतातिर छ, यो चाहिँ टु डीमा सर्फेसहरू छ, टु डीमा चाहिँ डिफ्रेन्ट सर्फेसहरू छ होइन, यो चाहिँ यसको पछाडि यो छ, यसको पछाडि यो छ, यसैको यही सर्फेसहरूलाई चाहिँ यहाँ देखाइएको होइन। यो चाहिँ डिफ्रेन्ट सर्फेसहरू एकवटाको पछाडि अर्को भनेर जुन हामी देखिरहेछौँ त्यही विभिन्न सर्फेसहरूलाई चाहिँ यो चाहिँ हामीले जेड एक्सिसको एङ्गलबाट होइन, जेड एक्सिसको पर्सपेक्टिभबाट चाहिँ कस्तो देखिन्छ भनेर देखाइरहेको छौँ यसमा चाहिँ विभिन्न सर्फेसहरू होइन। अब यसको के हो त भन्दाखेरि goal of visual surface detection के हो त भन्दाखेरि to determine which surfaces and parts of 3D objects are visible from a specific view point and hide the obscured hidden parts होइन। त्यही यो चाहिँ ल हाम्रो सबैमा कमन नै हो होइन। भिजिबल सर्फेस डिटेक्सन भनेपछि यो कमन गोल हो सबै एल्गोरिदमहरूको, कुन पार्टदेखि कुन अब्जेक्टको कुन पार्ट देखिरहेछ त्यसलाई मात्र देखाउने, बाँकीलाई चाहिँ हाइड गर्ने होइन। अब यो के हो त डेप्थ बफर मेथड के हो त, इमेज स्पेस अप्रोच हो होइन। Visibility is decided pixel by pixel on the projection plane होइन। पिक्सल बाई पिक्सल भनेपछि प्रोजेक्सन प्लेनकै कुरा आयो र त्योमा देखाउने हुनाले obviously this is image space method होइन। अब ब्याक फेस डिटेक्सनमा हामीले के गरेको थियौँ, एन्टायर 3D अब्जेक्टलाई, 3D अब्जेक्टको कुरा थियो त्यसमा होइन, एन्टायर 3D अब्जेक्टलाई कम्पेयर गरेर हेरेको थियौँ होइन, कुन साइड चाहिँ ब्याक साइड हो भनेर होइन। अब यसमा के गर्छौँ, instead of comparing entire 3D objects against each other in the world space होइन, 3D अब्जेक्टलाई एन्टायरली त्यो गर्नुभन्दा यसले के गर्छ भन्दाखेरि एउटा एउटा कोअर्डिनेट होइन, एउटा एउटा एक्सवाई कोअर्डिनेट चाहिँ चेक गर्छ होइन, which surface is closest to the viewer होइन। अब जस्तो यहाँनिर एउटा कुनै एउटा पोइन्ट छ मानौँ एक्सवाई भने यो तिनवटा मध्ये कुन चाहिँ नि सबभन्दा नजिक छ। अर्को अब यहाँ एउटा पिक्सल मानौँ होइन, अब यसको चाहिँ साइड भ्यू हेर्दैछौँ हामी होइन, एउटा यो प्लेन स्क्रिन मोनिटर जुन हुन्छ त्यसको साइड भ्यू हो होइन। अब त्यही हुनाले अब यो आफै मिलाएर बुझ होइन, यहाँनिर कुनै एउटा पिक्सल छ भने त्यो पिक्सलमा यो चारवटा, यो तिनवटा अब्जेक्टमध्ये, तिनवटा सर्फेसमध्ये कुन चाहिँ नै सबैभन्दा नजिक छ त्यसलाई मात्र देखाउने होइन, त्यो मात्र देखाउने। फेरि यो पिक्सलमा चाहिँ कुन चाहिँ नजिक छ त्यो देखाउने, त्यसरी फाइन्ड आउट गर्ने चाहिँ एल्गोरिदम हो यो। अनि this is a popular image space algorithm that determines visibility by comparing depth होइन, depth or Z value of different surfaces at each pixel position on the view plane होइन। अब यो पपुलर पनि छ, प्लस यो चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। Z buffer algorithm, Z buffer method अथवा डेप्थ बफर मेथड अथवा एल्गोरिदम भनेर सोध्छ होइन। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ र यो एकदमै धेरै युज हुने पनि, यो मेथड चाहिँ एकदमै धेरै युज पनि हुन्छ। अब why Z buffer, Z buffer किन भन्यो त भन्दाखेरि because depth is measured along Z axis होइन। डेप्थ अब जुन हामीले क्लासमा पनि अरू इक्जाम्पलहरू पनि हेर्दाखेरि के भनेको थियो, जस्तो जेड एक्सिस भनेपछि यहाँ बाहिर आउँछ होइन, यो प्लेन हो भने, यो प्लेन हो भने अब यसको बाहिर आउने चाहिँ जेड एक्सिस भयो होइन। अब त्यो बाहिर जुन लाइन आउँछ त्यो हामी हेर्छौँ होइन, त्यसलाई चाहिँ क्यालकुलेट गर्छौँ। जस्तो यहाँनिर यो पिक्सल छ भने यो के हो, यो हामी साइड भ्यू हेर्दैछौँ त्यही भएर यस्तो देखिरहेछ होइन, तर यो चाहिँ जेड एक्सिस नै हो होइन। यहाँदेखि यो अरू सर्फेसहरू चाहिँ जेड एक्सिसमा, फरक फरक जेड एक्सिसमा छ होइन, पोजिसनमा, फरक फरक पोजिसनमा है। अब यसमा के हुन्छ त भन्दाखेरि फन्डामेन्टल्ली प्रत्येक सर्फेसको जेड भ्यालु यहाँ हेर त, जेड भ्यालु 0.3 भनेको सबभन्दा नजिक, जेड भ्यालु 0.6 भनेको त्यसभन्दा भित्र होइन, जेड पोइन्ट 0.9 भनेपछि यो चाहिँ सबभन्दा टाढाको भयो होइन। सबभन्दा टाढाको हुनुको मतलब त्यो छोपिरहेछ होइन। सबभन्दा जुन क्लोजेस्ट हुन्छ प्रत्येक पिक्सलमा, यो पिक्सलमा को क्लोजेस्ट छ, यो पिक्सलमा को क्लोजेस्ट छ, यो पिक्सलमा को क्लोजेस्ट छ, कुन सर्फेस क्लोजेस्ट छ, त्यसरी चाहिँ यसले डिसाइड गर्छ, त्यसरी चाहिँ काम गर्छ यसले है। अब data structure Z buffer method अथवा जेड बफर एल्गोरिदममा हामीलाई चाहिने डेटा स्ट्रक्चर केमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि टु मेन मेमोरी बफर्स है, दुईवटा मेमोरी बफर युज हुन्छ, एउटा चाहिँ डेप्थ बफर, एउटा फ्रेम बफर। फ्रेम बफर चाहिँ हामीले पहिला पनि कुरा गरेका थियौँ होइन, फर्स्ट च्याप्टरदेखि कुरा गर्दै आएका छौँ। फ्रेम बफर भन्नाले हरेक पिक्सल कुन पिक्सलमा कति इन्टेन्सिटी छ, कुन कलर छ, त्यो स्टोर हुने चाहिँ हाम्रो फ्रेम बफर भयो होइन। अब यसमा चाहिँ के थपियो त भन्दाखेरि डेप्थ बफर, प्रत्येक सर्फेसको डेप्थ कति छ त होइन, जुन चाहिँ सबभन्दा नजिक छ त्यो मात्र देखाउनु, त्यो काम गर्छ होइन। भनेपछि दुईवटा, एउटा जेड बफर और डेप्थ बफर, एउटा फ्रेम बफर और कलर बफर होइन। अनि stores the smallest depth value, Z value found so far होइन। प्रत्येक पिक्सलको सबभन्दा सानो जेड भ्यालु कुन छ त? अब यो तिनवटामा सबभन्दा सानो यो ग्रिनवाला छ होइन। सबभन्दा सानो चाहिँ जुन छ त्यो भन्नुको मतलब सबभन्दा अगाडि छ र मोनिटरमा त्यही देखिने भयो होइन, त्यही भएर त्यो चाहिँ सबभन्दा सानो जेड भ्यालु स्टोर गर्छ। अब यो इनिसियल भ्यालु चाहिँ 1, म्याक्सिमम डेप्थ होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जस्तो 2D viewing अथवा 3D भ्युइङमा हामीले जे पढेको थियौँ नर्मलाइजेसन, कोअर्डिनेटको नर्मलाइजेसन हुन्छ, जहाँ जस्तो के हुन्छ यहाँ चाहिँ यहाँ 0देखि 1सम्म होइन, यहाँ यता -1 होइन, यसरी नै माथि पनि 1सम्म, 0देखि 1 होइन। यसरी चाहिँ हाम्रो स्क्वायर, एउटा स्क्वायर 0देखि 1 अथवा -1देखि 1को एउटा स्क्वायर बनाएर त्यसमा चाहिँ म्यापिङ गर्छ भनेर हामीले पढेको थियौँ होइन। फाइनल प्रोजेक्सन हुनुभन्दा अगाडि हाम्रो के गर्छ, नर्मलाइजेसन कोअर्डिनेटहरू आउँछ, नर्मलाइजेसन कोअर्डिनेटमा 0देखि 1 अथवा -1देखि 1 हुन्छ होइन। त्यस्तै गरेर जेड एक्सिसमा पनि एक्स र वाइको त हामीले हेरेको थियौँ होइन, जेड एक्सिसमा पनि 0देखि 1 अथवा -1देखि 1 हुन्छ होइन। अब यसमा 1 भनेको चाहिँ सबभन्दा टाढा हुने भयो होइन, 0 भनेको सबभन्दा नजिक हुने भयो होइन। यो चाहिँ डेप्थ बफरको कुरा गर्दैछौँ हामी। फ्रेम बफरमा चाहिँ अब ब्याकग्राउन्ड कलर, सुरुमा चाहिँ ब्याकग्राउन्ड कलर अनि त्यसपछि जुन जुन सर्फेस आउँदै गर्छ त्यो सर्फेसको कलर एड गर्दै जाने होइन। अनि यो नर्मलाइज डेप्थ रेन्ज हो, depth value Z are normalize between 0 near clipping plane viewer होइन and 1 far clipping plane. अब स्टेप बाई स्टेप एल्गोरिदम हेरौँ यसको। जेड बफरमा के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ बफर, दुइटै बफरलाई इनिसियलाइज गर्ने होइन। डेप्थ बफरमा सुरुको भ्यालु 1, सबभन्दा टाढाको 1 आयो होइन। फर एभ्री पिक्सल XY, हरेक पिक्सल एक्सवाईको लागि के गर्दैछौँ हामी, डेप्थ बफर, यो एक्सवाईको डेप्थ बफर चाहिँ सुरुमा 1 र फ्रेम बफर चाहिँ ब्याकग्राउन्ड कलर होइन, ब्याकग्राउन्ड कलर जे छ अनि त्यसपछि सुरुमा चाहिँ एजम्सन अगाडि जे अब्जेक्ट छ त्यो अनुसार थप्दै जाने भनेर सुरुमा चाहिँ ब्याकग्राउन्ड कलर आयो, सुरुमा डेप्थ बफर चाहिँ 1 आयो होइन। त्यसपछि एउटा एउटा पोलिगन, त्यो जतिवटा सर्फेस पोलिगन सर्फेसहरू छ होइन, त्यो सिनमा जतिवटा पोलिगन सर्फेसहरू छ सबैलाई चाहिँ प्रोसेस गर्ने। For each polygon in the scene Process its projected pixels हैन, लाइन बाई लाइन हैन, एउटा एउटा पिक्सल त्यसको एक्सवाई भ्यालुहरू line by line, line conversion जुन हामीले पढाएको थियौँ हैन, scan line by line scan conversion हैन, त्यो चाहिँ हुन्छ हरेक सर्फेसको, पोलिगन सर्फेसको हैन। अनि calculate the depth Z value of polygon surface at each pixel हैन। हरेक पिक्सलमा जुन अहिले एक्सवाई पिक्सलमा हामी काम गर्दैछौँ भने त्यो सर्फेसको एक्सवाई पिक्सलमा जेड कति छ, अब फरक पनि हुनसक्छ हरेक पिक्सलमा हैन, एउटै सर्फेस पनि यस्तो स्ल्यान्टेड छ भने त्यो चाहिँ फरक फरक होला हैन। र हरेक पिक्सलमा के गर्छौँ हामी, त्यसको जेड भ्यालु कति छ त त्यो हेर्छौँ हैन। र यदि जेड भ्यालु पहिला एक्जिस्ट भएको यो हैन, यो भनेको न्यू जेड भ्यालु, यो भनेको ओल्ड जेड भ्यालु हैन। यो डेप्थ बफर एक्सवाई जुन छ यो यसलाई चाहिँ के भनेर बुझ्न सकिन्छ भन्दाखेरि if Z dash is less than Z हैन, यसरी बुझ्दा पनि भयो। अथवा योलाई चाहिँ जेड, अब यो सर्फेसको नयाँ सर्फेसको कुरा गर्दैछौँ, यसमा डेप्थ बफरमा जुन स्टोर्ड भ्यालु छ जस्तो वानभन्दा कम छ भने हैन, मिनिङ यसको मिनिङ के हुन्छ, सर्फेस वान भनेको सबभन्दा टाढाको भयो हैन, त्योभन्दा चाहिँ मोनिटरको स्क्रिनको नजिकै छ हैन, अथवा भ्युवरको नजिक छ भनेर बुझ्यो हैन। Meaning the surface is closer to the viewer, यो यदि सानो छ भने हैन। यही सबभन्दा इम्पोर्टेन्ट पार्ट यही हो है। यो एल्गोरिदमको सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो त भन्दाखेरि डेप्थ कम्पेयर गर्ने। यदि जेड एउटा एक्सवाई पिक्सलमा कुनै सर्फेसको हामी जेड भ्यालु हेर्दैछौँ हैन, त्यो जेड भ्यालु अलरेडी स्टोर्ड भएको डेप्थ बफर एक्सवाई भ्यालु अथवा पुरानो जेड भ्यालु भन्दा सानो छ भने के गर्ने त भन्दाखेरि डेप्थ बफर र फ्रेम बफर दुइटैलाई अपडेट गर्ने। नयाँ जेड भ्यालु जति छ त्यो आउँछ, पुरानो हट्छ यहाँबाट हैन। डेप्थ बफर एक्सवाई भनेको चाहिँ पुरानो जेड भ्यालुलाई हटाएर अब नयाँ जेड भ्यालु यहाँ असाइन गर्दैछौँ। र त्यो जेड भ्यालु यदि सानो छ भने चाहिँ हैन, सानो छ भने चाहिँ के गरौँ, फ्रेम बफर पनि त्यो पिक्सलको एक्सवाई पिक्सलको सर्फेस कलर जुन छ त्यो कलर चाहिँ यसमा एड गर्दैछौँ हैन। यो फ्रेम बफरमा के आयो त नयाँ सर्फेसको कलर आयो हैन। यदि यो यसको इफ यो इफको यो एल्स हो यहाँ चाहिँ हैन, यदि यो छैन भने हैन केही पनि गर्नु परेन। यदि जस्तो यो किन यस्तो भन्दाखेरि जस्तो दुई तिनवटा सर्फेस छ, यहाँ जेड घट्दै जाने हो यता चाहिँ हैन, यता जेड बढ्दै जाने हो हैन, यता जेड घट्दै घट्दै जाने हो, माइनस माइनस भनौँ, यहाँ प्लस प्लस भनौँ, यता प्लस हैन। अब यो जेडको भ्यालु यताको चाहिँ के होला, बढी होला, यताको कम होला हैन। यो कम आयो भने भन्नुको मतलब यो पिक्सलमा चाहिँ यहाँ केही छ, यहाँ केही पोलिगन सर्फेसको कुनै एउटा पिक्सल छ भनेपछि हामीले के गर्नु पर्यो, अपडेट गर्नु पर्यो। पहिलाको भ्यालु यो थियो भने, पहिला यो सर्फेसको भ्यालु थियो भने अब चाहिँ यो सर्फेसको भ्यालु हाल्नु पर्यो हैन, यदि जेड भ्यालु लेस छ भने प्रिभियस जेड भ्यालुभन्दा। तर यो छैन भने हैन, यो छैन भने चाहिँ केही गर्नै परेन। यो यहाँ छैन भने चाहिँ के बुझ्नु पर्यो, योभन्दा अगाडि यो सर्फेसभन्दा अगाडि नजिक केही पनि छैन भन्ने बुझ्नु पर्यो, यो छैन भन्ने बुझाइ हुन्छ हैन। त्यही भएर केही पनि गर्नु परेन। यो चाहिँ हरेक पिक्सलको लागि वान बाई वान चेक गर्नु पर्यो। हो त्यही डायग्राम हो, अघि यहाँ जुन डायग्राम देखाएको थिएँ हामीले हैन, यही डायग्राम हो, अलिक सिम्प्लिफाइड बुकबाट लिएको डायग्राम, त्यही कुरा हो यो चाहिँ हैन। यो चाहिँ यो ठ्याक्क उल्टा डाइरेक्सनमा छ, यसमा चाहिँ प्लेन यतातिर छ हैन, हाम्रो स्क्रिन यतातिर छ, यसमा चाहिँ स्क्रिन यतातिर छ हैन। यो स्क्रिन भयो, यो चाहिँ डिफ्रेन्ट सर्फेसहरू भयो, S1 S2 S3 सर्फेसहरू हैन। जेड भ्यालु कम हुनुको मतलब यो यतातिर छ, यो भयो हैन। यो सर्फेस र यो सर्फेसमध्ये यसको जेड भ्यालु चाहिँ कम होला भने यसको जेड भ्यालु बढी होला हैन। र यही चेक गर्दै के गर्छौँ, एक्स डेप्थ बफर र फ्रेम बफरलाई चाहिँ अपडेट गर्दै जाने हैन। हरेक पिक्सलमा चेक गर्ने, यदि कम छ भने अपडेट गर्ने, बढी छ भने इग्नोर गर्ने, केही नगर्ने हैन है। अब यो चाहिँ हाम्रो जेड बफर एल्गोरिदम भयो हैन। अब यसमा जेड भ्यालु चाहिँ पत्ता लगाउने फर्मुला कसरी चाहिँ गर्ने हैन। अब हामीले यहाँ के गर्दैछौँ भन्दाखेरि हरेक स्टेपमा हाम्रो यहाँ के छ, जेड भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ हैन। क्यालकुलेट the Z value हैन भनेको मतलब डेप्थ कति छ त्यो चाहिँ हरेक स्टेपमा फाइन्ड गर्नु छ। अब यसलाई त्यही भएर अलिकति एफिसियन्ट बनाउनु पर्यो हैन। जेड भ्यालु क्यालकुलेसनलाई चाहिँ एफिसियन्ट कसरी बनाउने भन्ने कुरा यहाँ दुईवटा आउँछ हैन, plain equation and incremental updates. यो युज गरेर यो एल्गोरिदमलाई फास्ट बनाउन सकिन्छ। अब बेसिक त हाम्रो के हो त भन्दाखेरि जेड भ्यालु यो प्लेनको इक्वेसनबाट आउँछ हैन। यो प्लेनको इक्वेसनमा जेडलाई एकतिर ल्याएर बाँकी सबैलाई अर्कोतिर लग्यो भने के हुन्छ, जेड इक्वल्स टु यो फर्मुला आउँछ है, minus ax minus by minus d divided by c हैन। यो सिम्पल छ, खालि जेडलाई एकतिर ल्याइदिएको बाँकी सबैलाई अर्कोतिर गयो भने यो आउँछ, जेडको भ्यालु चाहिँ यसरी आउँछ हैन। र अब हरेक स्टेपमा योभन्दा अलिकति सजिलो होस् भनेर हामी के गर्छौँ भन्दाखेरि यदि इन्क्रिमेन्टल भ्यालु गर्ने हो भने अर्को स्टेपमा यहाँ के हुन्छ, एक्सको ठाउँमा एक्स प्लस वान आयो हैन, यसरी बढ्दै जाने हो, यो एक्स एक्सिस यो why axis हैन, यो why axis यतातिर, यो अब टपबाट भइरहेछ भने यहाँबाट why axis चाहिँ यहाँ तल हुँदै गयो, जेड एक्सिस चाहिँ यसरी स्क्यान लाइन कन्भर्जन जुन पढाएको थियौँ हामीले हैन, यसरी एक्सको भ्यालु बढ्दै जाने हो हैन। हरेक स्टेपमा एउटा भ्यालु बढ्ने हो एक्सको हैन। भनेपछि एउटा एक्स why छ भने अर्को पिक्सल चाहिँ अर्को हामीले स्क्यान गर्दाखेरि अर्को चाहिँ के आउला, एक्स प्लस वान why आउला हैन। यो पोइन्ट मानौँ, यो पोइन्ट एक्स why हो भने यसपछिको अब यहाँ नेक्स्ट पोइन्ट यहाँनिर मानौँ एक्स प्लस वान कमा why हो हैन। अब यसको चाहिँ जेड भ्यालु कसरी पत्ता लगाउने भन्दाखेरि त्यही फर्मुलालाई हैन, त्यही फर्मुलामा एक्स प्लस वान राखिदिएको मात्रै हैन। अर्कोको भ्यालु कति होला त माइनस एक्स प्लस वान। अब यसैलाई सिम्प्लिफाई गरेपछि चाहिँ के आउँछ त भन्दाखेरि यसैलाई सिम्प्लिफाई गरेर यो के आयो त भन्दाखेरि Z dash equals to Z minus A by C है। जेड ड्यास इक्वल्स टु चाहिँ अब यसैलाई सिम्प्लिफाई गरेर यसलाई ब्रेकडाउन गरेर के भन्छ सिम्प्लिफाई गरेपछि यो चाहिँ Z minus A by C आउँछ। यो गरेर हेर्नु एकचोटि हैन। अनि यो चाहिँ के हुन्छ कन्सट्यान्ट हैन। यो त यो इक्वेसन यो प्लेनको भ्यालु एउटै हो हैन, ए र सी त भ्यालु कन्सट्यान्ट भइहाल्यो हैन। भनेपछि ए बाई सी पनि के हुन्छ माइनस ए बाई सी पनि कन्सट्यान्ट हुन्छ, जसले गर्दा हामीलाई के हुन्छ हाम्रो एल्गोरिदमलाई अलिक फास्ट बनाउँछ हैन, जेड भ्यालु निकाल्न अलिक सजिलो बनायो। अब जेड इक्वल्स टु चाहिँ करेन्ट जेड हैन, त्यही कुरालाई चाहिँ यो भनेको next Z equals to current Z minus A by C है। अब अर्को भर्टिकल्ली चाहिँ तल जाने हो भने चाहिँ जस्तो यहाँ छ भने यो पोइन्टमा यो लाइनमा छ भने अब यहाँसम्मको काम भयो भने फेरि यहाँ आउला हैन, यहाँ आउला। यो वाइ हो भने यो वाइ हो भने यो चाहिँ why minus one भयो हैन, why minus one भयो। अब त्यही कुरा हो, त्यसैलाई रिप्लेस गरेर सिम्प्लिफाई गरेको हैन। त्यही फर्मुलामा अब वाइको ठाउँमा चाहिँ why minus एक्सको ठाउँमा जस्ताको त्यस्तै वाइको ठाउँमा why minus one राखेर सिम्प्लिफाई गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि Z dash equals to Z plus A by M plus B divided by C हो है। यति चाहिँ याद राख्नु। अब यसको धेरै डिप न्युमेरिकलहरू त्यस्तो चाहिँ हेर्नु पर्दैन हैन, एटलिस्ट यति फर्मुला चाहिँ याद राख्नु, जेड बफर को कन्सेप्ट चाहिँ बुझ्नु हैन। अब यसको एडभान्टेज र डिसएडभान्टेज हेरौँ। यहाँसम्म केही डाउट छ कसैको? ल छैन भने अब यसको एडभान्टेजेस हेरौँ। यो चाहिँ easy to program and widely supported in hardware हैन। यो जेड बफर भनेपछि जुन हामीले इमेज स्पेस मेथड पढ्दाखेरि पनि हिजो भनेको थियौँ, यदि जिपियु युज भइरहेछ भने हैन, अथवा मोडर्न हार्डवेयर भन्नाले त्यो जिपियुकै कुरा हुन्छ, जिपियु युज भइरहेछ भने यो एल्गोरिदम धेरै एफिसियन्ट हुन्छ हैन। किनभने हरेक पिक्सलको एउटा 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 क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जस्तो जुन कामको लागि चाहिँ सिपियुभन्दा जिपियु मोर एफिसियन्ट हुन्छ हैन। त्यही भएर ओपनजिएल डाइरेक्ट एक्स जस्तो प्रोग्राममा चाहिँ युज हुन्छ, यो चाहिँ पपुलरली युज हुने एल्गोरिदम भयो हैन। अनि यो अर्डर इन्डिपेन्डेन्ट हुन्छ। पोलिगनहरू जुन हामीले सर्फेसहरूलाई प्रोसेस गर्दैछौँ, जुन अर्डरमा प्रोसेस गरे पनि भयो, पहिला यो यसलाई प्रोसेस गरेर अनि यसमा गए पनि भयो, यसलाई गरेर यसलाई अनि यो डाइरेक्सनमा गए पनि भयो। आखिर हैन जेड भ्यालु चेक गर्ने हो, जेड भ्यालु यिनीहरूको जति छ त्यति नै हुने हो, त्यही भएर यो फरक पर्दैन, जुन अर्डरमा गरे पनि हुन्छ हैन। अनि handles complex geometry, works well for complex scenes with thousands of overlapping polygons हैन। जतिवटा पोलिगन भए पनि ओभरल्याप गरे पनि हैन यो एल्गोरिदमले काम गर्छ, यो एल्गोरिदममा त्यस्तो प्रब्लम आउँदैन हैन। तर अब यसको disadvantage as you might have guessed already हैन, requires extra memory for sorting के अरे storing the depth buffer array हैन। अब यो डेप्थ बफर एरेको लागि के गर्नु पऱ्यो, एक्स्ट्रा मेमोरी युज भयो, वेस्टेड प्रोसेसिङ हैन। Color calculation may be done for pixels that get overwritten later. एउटा यो यसको लागि कलर क्यालकुलेसन गर्यो, फेरि अर्को सर्फेस आयो, फेरि यसले ओभरराइड गर्यो, फेरि यसले ओभरराइड गर्यो हैन, त्यसरी ओभरराइड हुनसक्छ। त्यही भएर यो चाहिँ एउटा यसको ड्रब्याक भयो। भनेपछि अब यहाँ यो आइसकेपछि यताको कलर क्यालकुलेसन चाहिँ वेस्ट भयो हैन, त्यो भनेको चाहिँ। अनि जेट फाइटिङ यो चाहिँ के हुन्छ त भन्दाखेरि यदि दुईवटा सर्फेस जस्तो यो सर्फेस र यो सर्फेस अलमोस्ट आइडेन्टिकल छ भने त्यहाँ चाहिँ फ्लोटिङ पोइन्टको कुरा हुन्छ हैन, जसले गर्दा अलिकति त्यो ज्याग्ड इफेक्ट हुन्छ, फ्लिकरिङ इफेक्टहरू चाहिँ देखिन सक्छ जेड बफरमा चाहिँ एउटा त्यो चाहिँ समस्या छ। ए बफर। अब अर्को एल्गोरिदम छ इमेज स्पेस मेथड नै हो यो पनि हैन। यो इमेज स्पेस मेथडमै जेड बफरको अलिकति एडभान्स फर्म जस्तो हैन, त्यसकै एक्सटेन्सन जस्तो है। अब जेड बफरमा समस्या के हो त भन्दाखेरि जेड बफरले यो एल्गोरिदमले चाहिँ ट्रान्सप्यारेन्ट अब्जेक्टहरूलाई चाहिँ, ट्रान्सप्यारेन्ट अब्जेक्टहरू छ भने त्यो केसमा चाहिँ काम गर्दैन राम्ररी है।
है। सबैलाई यो कन्सिडरेसन के हुन्छ, सबै सर्फेस जति पनि सर्फेस छ पुरै ओप्याक, 100% ओप्याक छ भन्ने हुन्छ हैन। यसमध्ये कुनै पनि ट्रान्सप्यारेन्ट छैन, कति पनि ट्रान्सप्यारेन्सी छैन भन्ने चाहिँ त्यो एजम्पसन हुन्छ हैन। जेड बफरमा सोलिड, एकदम सोलिड छ भन्ने बुझिन्छ। तर हरेक सधैँ त्यो सर्फेसहरू त्यही नै हुन्छ भन्ने छैन हैन। कुनै सर्फेसहरू कस्तो हुन्छ, ट्रान्सप्यारेन्ट हुनसक्छ, एउटाबाट अर्को सर्फेस देखिने। जस्तो यो इक्जाम्पलमा हेर्ने हो भने यो सर्फेस चाहिँ अलिकति ट्रान्सप्यारेन्ट छ हैन, यो चाहिँ ओप्याक छ, यो चाहिँ ट्रान्सप्यारेन्ट छ भनेपछि यो अब depending on percentage of transparency हैन, यो सर्फेसमाथि यो सर्फेस छ, अब यो कम्प्लिटली ट्रान्सप्यारेन्ट छ कि कति पर्सेन्ट, 50% ट्रान्सप्यारेन्ट छ हैन, कुन कलर छ हैन, त्यो हिसाबले के हुन्छ, यो वाला पार्टको यति भागको चाहिँ कलर चेन्ज हुने भयो हैन। यसलाई कम्प्लिटली यो कलरको पनि देखाउन मिलेन, कम्प्लिटली यो कलरको पनि देखाउन मिलेन हैन। यहाँनिर के ट्रान्सप्यारेन्सी आएपछि यसको कलर अलिकति चेन्ज हुन्छ हैन। अब यो यसको कलर कुन छ, ट्रान्सप्यारेन्सी पर्सेन्टेज कति छ, त्यो अनुसार यसको कलर डिटरमाइन हुन्छ हैन। यो पार्टको चाहिँ कलर डिटरमाइन हुन्छ हैन। अब यस्तो केसलाई ह्यान्डल गर्ने हैन, यस्तो केसलाई ह्यान्डल गर्ने र एन्टी एलियाजिङ गरेर स्मुथ लाइनहरू, एन्डिङहरू, यो एजेसहरूलाई चाहिँ स्मुथ बनाउने भनेको ए बफर एल्गोरिदम है। अब यो सुरुदेखि हेरौँ, सर्टकट फर एकुमुलेसन बफर है, एकुमुलेसन बफर मेथड भनेर भन्छ हैन। एकुमुलेसन किन भन्छ अहिले हेर्छौँ हामी है। A buffer method is short for accumulation buffer method is an extension of Z buffer हैन। त्यही जेड बफर र डेप्थ बफर जुन हामीले भर्खरै पढ्यौँ त्यसकै एक्सटेन्सन हो यो। र यो चाहिँ लोरेन कार्पेन्टर भन्ने मान्छेले लुकास फिल्म स्टुडियोजमा काम गर्दाखेरि बनाएको एल्गोरिदम हो हैन। अनि यो के को लागि बनायो भन्दाखेरि यो renders everything you ever saw हैन। यसको यो चाहिँ REYES भन्छ यसलाई चाहिँ हैन। भन्नुको मतलब एभ्रिथिङ you स, जे जे देखिरहेछ हैन। अब यसमा दुईवटा सर्फेस देखिरहेछ हैन। जेड बफरले चाहिँ के गर्छ, यदि यो सर्फेस आयो भने यो पुरानो यो सर्फेस हैन, तलको सर्फेस चाहिँ हाइड हुन्छ कम्प्लिटली, यो मात्र देखिने भयो, यो पार्ट यति देखिने भयो, यति भाग चाहिँ पुरै छोपिने भयो हैन जेड बफरमा। तर ए बफरले के गर्छ, यो पनि देखाउने हुनाले के भन्छ त यसलाई renders everything you ever saw हैन, REYES भनेर भन्छ यसलाई हैन। अब यो अभियसली इमेज स्पेस मेथड हो, जेड बफरको एक्सटेन्सन भएपछि हैन। त्यसमा के हुन्छ, पिक्सल बाई पिक्सल नै काम हुन्छ, तर अलिकति फरक छ, जेड बफर जस्तै तर अलिकति फरक हैन। प्राइमेरी अब्जेक्टिभ यसको के हो त भन्दाखेरि standard Z buffer only store one surface per pixel हैन, कम्प्लिटली ओप्याक। पर पिक्सलमा कुनै एउटा सर्फेस मात्र हुनसक्छ, या त यो सर्फेस हुन्छ या त यो सर्फेस हुन्छ हैन। यो दुइटैको मिक्स चाहिँ यहाँ चाहिँ कस्तो हाम्रो रिक्वायरमेन्ट कस्तो छ, दुइटैको मिक्स चाहियो हामीलाई, त्यो चाहिँ हुँदैन जेड बफरमा। त्यही सोल्युसन चाहिँ यसले दिन्छ ए बफरले चाहिँ, त्यही कमीलाई चाहिँ solves this limitation by allowing multiple surface contributions per pixel हैन। एउटै पिक्सलमा जस्तो यहाँनिर एउटा पिक्सल लिने हो भने यो पिक्सलमा दुईवटाको कन्ट्रिब्युसन छ हैन, त्यो दुईवटाको कन्ट्रिब्युसनलाई चाहिँ एड गर्ने हैन, त्यसलाई चाहिँ स्टोर गर्ने एल्गोरिदम भनेको ए बफर मेथड हैन। अनि यो यसले गर्दा जस्तै यो यसले गर्दा के हुन्छ, एउटा त एन्टी एलियाजिङ हुन्छ हैन। यो भनेको जुन हाम्रो ज्यागरी इफेक्ट जुन भन्थ्यो नि हैन, एउटा एउटा पिक्सललाई कलर गर्दाखेरि यस्तो यस्तो लाइनहरू देखिने हैन, यो इफेक्टलाई हटाएर स्मुथ बनाउँछ हैन, स्मुथ लाइन हुन्छ। यो एन्टी एलियाजिङले गर्यो भने यो स्मुथ गर्छ। र ट्रान्सपेरेन्सी हैन, ट्रान्सप्यारेन्ट जुन अघि मैले भने यो दुईवटा सर्फेस दुईवटामध्ये एउटा कुनै ट्रान्सप्यारेन्ट छ अथवा दुइटै ट्रान्सप्यारेन्ट छ भने त्यो मिलेर जुन कलर निस्किन्छ त्यो चाहिँ यसले स्टोर गर्न सक्छ, देखाउन सक्छ। ट्रान्सप्यारेन्सीलाई मजाले यसले देखाउन सक्छ, रिप्रेजेन्ट गर्न सक्छ है। अब यसको डेटा स्ट्रक्चर हेरौँ। जेड बफरको डेटा स्ट्रक्चरमा के के थियो भन्दाखेरि डेप्थ र फ्रेम हैन, त्यो प्रत्येक पिक्सलमा डेप्थ कति छ र त्यसमा कुन कलर हैन, दुईवटा थियो, डेप्थ बफर र फ्रेम बफर दुईवटा थियो हैन। अब यसमा चाहिँ के छ त भन्दाखेरि यसमा पनि दुईटै छ, तर दोस्रो चाहिँ एक्सटेन्डेड भर्जन युज हुन्छ हैन। अब यसमा पनि के आयो त भन्दाखेरि डेप्थ फिल्ड हैन, डेप्थ फिल्डमा चाहिँ के हुन्छ, यसमा पोजिटिभ, नेगेटिभ अर जिरो है, तिन किसिमको भ्यालु आउन सक्छ। त्यसमा चाहिँ एउटै किसिमको थियो हैन, जिरोभन्दा माथि वानभन्दा कम, जिरोदेखि वानको बिचको भ्यालु थियो जेड बफरमा। यसमा चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, माइनस हुनसक्छ अर जिरो हुनसक्छ हैन। यहाँ चाहिँ नेगेटिभ, यहाँ नयाँ के आयो, नेगेटिभ भ्यालु नयाँ आयो हैन। यो कस्तो केसमा नेगेटिभ हुन्छ अहिले भन्नुहुन्छ हैन। र सर्फेस डेटा फिल्ड, अब या त कलर डाइरेक्टली कलर स्टोर गर्छ अर अ मेमोरी पोइन्टर है।
फ्रेम बफरमा हाम्रो के थियो, जेड बफरमा चाहिँ के हुन्थ्यो, यहाँ फ्रेम बफरमा सिधा कलर मात्र स्टोर हुन्थ्यो, एउटै सर्फेसको हुन्थ्यो, सिधा कलर मात्र स्टोर हुन्थ्यो होइन। तर यहाँ चाहिँ के छ, यहाँ एउटा कलर स्टोर हुन्छ अथवा मेमोरी पोइन्टर होइन, जसलाई अब स्पेसिफिक भएर भन्नुपर्दा लिङ्क लिस्ट। लिङ्क लिस्ट पढायो होला, अभियसली पढेकै होला तिमीहरूले होइन, क्विकली रिभाइज गरिदिन्छु। लिङ्क लिस्टमा के हुन्छ भन्दाखेरि एरेभन्दा फरक कसरी हुन्छ भन्दाखेरि एरे त भ्यालुहरू मात्र हुन्छ होइन, एरेमा एउटा भ्यालु यो, एउटा भ्यालु यो, एउटा भ्यालु यस्तो हुन्छ होइन। लिङ्क लिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भ्यालु दुईवटा पार्ट, एउटा यो भ्यालु आयो जस्तो 5 भयो, अब यो नेक्स्ट एलिमेन्टको पोइन्टर है अर्को आयो, अब यहाँ मानौँ 200 छ भने यहाँ अब यो 200 यो भयो होइन, यहाँ चाहिँ अब 10 छ, अब यहाँ चाहिँ अर्को एलिमेन्टको पोइन्टर होइन, अर्को एलिमेन्टको एड्रेस। अब यो चाहिँ कन्टिन्युस हुन्छ भने यो चाहिँ नन कन्टिन्युस एकै ठाउँमा एउटै सँगै एउटै मेमोरीमा हुन्छ भन्ने छैन, फरक फरक होइन प्लेसमा हुनसक्छ। यो चाहिँ एकदमै फन्डामेन्टल्स अफ लिङ्क लिस्ट होइन। यहाँ चाहिँ फेरि अर्को जस्तो 300मा छ भने अब यहाँ चाहिँ 300 आयो, अब यहाँ यसको भ्यालु आयो 15 आयो मानौँ, अनि यो चाहिँ अब यसपछि नेक्स्ट के छ त होइन, नेक्स्ट एलिमेन्ट कहाँ छ त्यो त्यसरी चाहिँ स्टोर गरेको हुन्छ लिङ्क लिस्टमा होइन। अब यसमा के भन्छ भन्दाखेरि यसमा चाहिँ अब डेटा स्ट्रक्चर अफ ए बफरमा डेप्थ फिल्डमा चाहिँ या त पोजिटिभ भ्यालु होला या त नेगेटिभ होइन, या त 0, यो तिनवटा किसिमको भ्यालु हुन्छ भने यसमा चाहिँ सर्फेस डेटा फिल्डमा चाहिँ या त कलर डाइरेक्टली कलर स्टोर गर्ने, यदि ओप्याक सर्फेस छ भने कलर स्टोर भयो, ट्रान्सप्यारेन्टको कुरा आयो भने चाहिँ लिङ्क लिस्ट स्टोर हुन्छ यसमा होइन। लिङ्क लिस्टको पोइन्टर भनौँ न, एउटा लिङ्क लिस्ट जसको पोइन्टर चाहिँ यहाँ आउँछ है। अब यो दुईवटा केस ह्यान्डल गर्छ यसले होइन, एउटा त सिङ्गल ओप्याक सर्फेस होइन, ओप्याक जुन अघि हामीले पढ्यौँ जेड बफरले जुन ह्यान्डल गर्छ होइन, त्यो केसमा चाहिँ के हुन्छ, only one surface covers the entire pixel होइन। ओप्याक भन्ने बित्तिकै एउटा कुनै एउटा सर्फेस मात्र देखिन्छ होइन, त्यही पिक्सलको भ्यालु कम्प्लिटली कभर हुन्छ होइन। अनि डेप्थ फिल्डमा चाहिँ के हुन्छ, actual Z value, depth value होइन। जस्तो यो यहाँ जेड भ्यालुहरू थियो है, ट्रान्सप्यारेन्ट छ के अरे सरी ओप्याक छ भने चाहिँ एक्चुअल जेड भ्यालु यसको जस्तो 0.3, 0.6, 0.9 छ होइन, यस्तो जेड भ्यालु यसमा स्टोर हुन्छ है, यसमा यो हुन्छ। यो कुन केसमा त ओप्याक, सिङ्गल ओप्याक सर्फेस छ भने है, जसमा डेप्थ फिल्ड 0 र 1 को बिचमा होइन, greater than 0, greater than or equals to 0 र 0 र 1 को बिचमा होइन। र सर्फेस डेटा फिल्डमा चाहिँ के आउँछ, एक्चुअल कलर होइन, जुन कलर हो त्यसको, त्यो सर्फेसको जुन कलर छ त्यो र त्यसको कभरेज पर्सेन्ट, सर्फेसको कलर र कति पर्सेन्ट, यो पिक्सलको कति पर्सेन्ट, जस्तो एउटा पिक्सल हो भने यहाँ अब यति छ भने अब मानौँ 50% छ भने 50% कभरेज छ यो पिक्सलको होइन, यो पिक्सलमा यो कलरको 50% कभरेज छ भनेर यसरी स्टोर हो। अब यो केस मल्टिपल सर्फेसवाला केस छ है, यो चाहिँ opaque surface, single opaque surface भयो भने यो आउँछ भने मल्टिपल सर्फेस छ, पार्सियल कभरेज छ र ट्रान्सप्यारेन्सी, यो वाला केसमा चाहिँ के स्टोर गर्छ, डेप्थ फिल्डमा चाहिँ जिरो स्टोर हो, नेगेटिभ भ्यालु है। अब यो नेगेटिभ भ्यालु भनेको एक्चुअल भ्यालु होइन कि युज एज अ फ्ल्याग है, यसलाई चाहिँ एज अ फ्ल्यागको रूपमा चाहिँ युज गर्छ। फ्ल्याग भन्नाले यो केस हो कि यो केस हो छुट्याउनलाई होइन, केस 1 हो कि केस 2 हो। यहाँ नेगेटिभ डेप्थ फिल्डमा नेगेटिभ भ्यालु आउने बित्तिकै के भयो त, यो केस 2 हो भन्ने बुझियो होइन, त्यसको लागि चाहिँ नेगेटिभ भ्यालु स्टोर गर्छ। र यसमा multiple surfaces overlap inside same pixel area, एउटै पिक्सलमा होइन, अघि जुन इक्जाम्पल भने होइन, त्यसमा के थियो मल्टिपल, जस्तो यहाँनिर कुनै पनि यो यति एरियामा कुनै पनि पिक्सल लिने हो भने मल्टिपल सर्फेस छ, दुईवटा सर्फेस छ होइन, त्यो भ्यालु चाहिँ आउने भयो यसमा होइन। Or surface partially covers the pixel होइन, अर सर्फेस जस्तो कुनै एउटा यो पिक्सल होइन, यसमा चाहिँ यति मात्र यो सर्फेसले लिएछ, अब अर्को सर्फेसले चाहिँ अर्को पार्ट चाहिँ अर्को सर्फेसले लिइरहेछ, यो पार्ट चाहिँ यो सर्फेसले लिइरहेछ होइन। यो केसमा चाहिँ यो केस चाहिँ ह्यान्डल गर्छ ए बफरले है। अब यो केसमा के हुन्छ त भन्दाखेरि सर्फेस डेटा फिल्डमा stores a pointer to a link list of surface records है। मेन फरक चाहिँ यहाँ हुन्छ, यो ए बफरको मेन पार्ट भनेको बुझ्नुपर्ने पार्ट यहाँ यो केसमा चाहिँ होइन, मल्टिपल सर्फेस र ट्रान्सप्यारेन्सीको कुरा आयो भने यो केसमा के हुन्छ, pointer to a link list होइन। अब के मल्टिपल सर्फेसको डेटा स्टोर गर्नु पर्यो, अब मल्टिपल सर्फेसको डेटा के हुन्छ, एउटा एरेमा स्टोर हुन्छ र त्यसको पोइन्टर चाहिँ यहाँ हुन्छ होइन। एरे भन्दा लिङ्क लिस्टमा स्टोर हुन्छ भनौँ होइन, लिङ्क लिस्टमा स्टोर हुन्छ र त्यसको पोइन्टर चाहिँ यहाँ स्टोर गर्ने सर्फेस डेटा फिल्डमा। नर्मल केस के अरे ओप्याक केस छ, सिङ्गल सर्फेस छ भने डाइरेक्टली कलर स्टोर गरिदिने र कभरेज पर्सेन्टेज होइन। यदि मल्टिपलवाला केस छ भने मल्टिपल सर्फेसको भ्यालु स्टोर गर्नु पऱ्यो भने यसमा यो फिल्डमा भ्यालु स्टोर नगरेर एउटा लिङ्क लिस्टको पोइन्टर स्टोर गर्ने हैन। र लिङ्क लिस्टमा के हुन्छ त भन्दाखेरि अब यहाँ एकचोटि हेरौँ, त्यो लिङ्क लिस्ट जुन जसको पोइन्टर हामीले स्टोर गऱ्यौँ त्यो लिङ्क लिस्टमा के हुन्छ, आरजिबी कलर कम्पोनेन्ट्स हैन, कसको कति इन्टेन्सिटी छ, रेड ग्रिन ब्लू तिनवटैको कति कति इन्टेन्सिटी छ, ओपेसिटी कति पर्सेन्ट ट्रान्सप्यारेन्ट छ हैन, अथवा कति पर्सेन्ट ओप्याक छ हैन, पर्सेन्टेज अफ ट्रान्सप्यारेन्सी कति छ, अनि जेड भ्यालु कति छ हैन, एक्चुअल जेड भ्यालु चाहिँ अब यसमा आयो हैन। यो केसमा हामीले के गर्यौँ, यो केसमा directly actual depth value store गऱ्यौँ, तर यो वालामा चाहिँ नेगेटिभ भ्यालु हाल्यौँ नि हैन जेडको ठाउँमा डेप्थ फिल्डमा, त्यही भएर अब एक्चुअल जुन जेड भ्यालु हो त्यो चाहिँ यो लिङ्क लिस्टमा स्टोर हुन्छ हैन। एरिया कभरेज पर्सेन्टेज हैन, कति पर्सेन्ट एरिया कभर गरिरहेको छ यो पोलिगनले त्यो पिक्सलमा हैन, त्यो पिक्सलमा कति पर्सेन्ट कभर गरिरहेछ र कुन सर्फेसको कुरा गर्दैछौँ त्यो सर्फेसको आइडेन्टिफाई गर्ने केही आइडेन्टिफायर हैन, कुनै ट्याग होला, त्यो कुन अब्जेक्टको कुन सर्फेसको चाहिँ हामी डेटा स्टोर गर्दैछौँ त्यो आइडेन्टिफायर र link to the next surface fragment node, यसपछिको surface चाहिँ के छ त्यसको पोइन्टर हैन, यो कुराहरू चाहिँ लिङ्क लिस्टमा स्टोर हुन्छ है। अब यो ए बफरको यसरी चाहिँ डेटा स्ट्रक्चर केस यो ग्रेटर देन इक्वल्स टु 0 वाला चाहिँ यो भयो हैन, आरजिबी कलर र कभरेजको कुरा आयो र यो केस टु डेप्थ यहाँ लेस देन हो है, लेस देन 0 छ भने त्यो केसमा चाहिँ डेप्थ फ्ल्याग -1 भनेर डेप्थ यो नेगेटिभ आयो भन्ने कुरा आयो र पोइन्टर हैन, pointer to the link list हैन। अब जसमा यही कुरा माथि भनेकै कुराहरू आरजिबी कलर, ओपासिटी हैन, depth, area, percentage area mask र पोइन्टर, नेक्स्ट पोइन्टर हैन, यो यसको यो पोइन्टर फेरि यो यसको पोइन्टर आयो हैन, त्यसपछि यसको डिटेल यसमा आयो अनि यो पोइन्टर नल भनेको अब यसपछि छैन भनेको छ हैन। यसरी चाहिँ ए बफर मेथडले काम गर्छ। ठिक छ, यहाँसम्म एनी डाउट्स? डाउट्स हुँदै हुँदैन तिमीहरूलाई? ठिकै छ, म अगाडि बढ्छु। How area coverage and anti aliasing work हैन। अब हामीले एन्टी एलियाजिङको कुरा गरेका थियौँ, एरिया कभरेजको पनि कुरा गरेका छौँ यहाँ हामीले हैन। भन्नुको मतलब यो के हो त भन्दाखेरि हाम्रो जुन पहिला हामीले के पढेका थियौँ, हरेक पिक्सल यो पिक्सल छ भने एउटा एउटा पिक्सलमा या त कलर कम्प्लिटली या त होला, जस्तो लाइन गर्दाखेरि लाइन ड्रइङ गर्दाखेरि हाम्रो यो प्रब्लम फेस गरेका थियौँ हैन, या त यो पिक्सल आउला त्यसपछि या यो दुइटा मध्ये हैन, जस्तो mid point circle mid point ellipse एल्गोरिदमले के गर्छ, यो पिक्सल चुज गर्ने कि यो पिक्सल चुज गर्ने डिसाइड गर्छ अनि त्यसलाई चाहिँ कम्प्लिटली पेन्ट गरेर हामीले देखाउँथ्यौँ, यस्तो खाले बन्छ भनेर आएको थियो हैन। अब यस्तो खाले लाइन बन्यो अथवा यस्तो खाले आर्क बन्यो भने के हुन्छ, यो ज्याक्ड इफेक्ट देखिन्छ हैन। यस्तो लाइन स्ट्रेट लाइन नभएर कस्तो देखिन्छ, हल्का यस्तो ज्याक भएको हैन, जुन हामी जुम गर्दाखेरि भन्छौँ नि हैन, पिक्सल फाट्न थाल्यो भनेर भन्छौँ नि हैन, त्यस्तो लाइन चाहिँ देखिन्छ हैन। यो प्रब्लमको सोल्युसन भनेको एन्टी एलियाजिङ है। यो एन्टी एलियाजिङ यो प्रब्लमलाई यसलाई यो लाइनलाई पनि स्मुथ देखिने बनाउने भनेको एन्टी एलियाजिङ हो। कसरी गर्ने त भन्दाखेरि प्रत्येक पिक्सललाई है, यो एउटा पिक्सल हो भने यसलाई 16 अथवा हैन 64 पार्ट्समा डिभाइड गर्छ पहिला है। यसलाई पनि सानो सानो पार्टमा हैन, 4x4 हुनसक्छ अथवा 8x8 हुनसक्छ हैन, 16 पार्ट्स हुनसक्छ, 64 पार्ट्स हुनसक्छ। अब एउटा पिक्सलभित्र पनि के भयो त मल्टिपल सब पिक्सल भयो हैन, मल्टिपल सब पिक्सल भयो। अब यो सब पिक्सलमा पनि पेन्ट गर्ने, कहाँसम्म आखिर हाम्रो लाइन कहाँसम्म जाँदाखेरि ठिक हुन्छ हैन, कहाँसम्म चाहिँ हाम्रो कलर गर्दाखेरि उपयुक्त हुन्छ हैन, स्मुथ देखिन्छ, त्यो हिसाबले चाहिँ कलर गर्छ हैन। यो भनेको हाम्रो सब पिक्सलहरू भयो, यो चाहिँ एउटै पिक्सल हो, 1 पिक्सल हैन। अब हामीले के अहिलेसम्म के हेरेका थियौँ, एउटा पिक्सल भनेको फाइनल हो, त्योभन्दा सानो चाहिँ हामी गर्न मिल्दैन हैन। तर त्यसको सोल्युसन निकाल्ने भनेको एन्टी एलियाजिङले हो हैन। एन्टी एलियाजिङले के गर्छ, एउटै पिक्सललाई पनि मल्टिपल पिक्सलमा डिभाइड गर्छ र बिट मास्क युज गर्छ हैन। बिट मास्क भनेको अब कुन चाहिँ हो, यदि यहाँ कलर छ भने कलर छ भने 1 गर्ने, कलर गर्नु छैन भने 0 गर्ने, 1 0 0 1 हैन, 1 0 यसरी बाँकी सबै 0 छ भने यो तिनवटा कलर आयो, बाँकीमा चाहिँ आएन हैन। त्यसरी चाहिँ यो यसले काम गर्छ। के अरे to remove jagged stair step edges algorithm estimates how much of a pixel area is covered by a polygon हैन, how much of a pixel area percentage coverage हैन। अनि पिक्सल सब डिभिजन, यसलाई चाहिँ मास्किङ भन्यो हैन। Pixel area is divided into a grid of sub pixels, जुन मैले यहाँ एक्जाम्पल देखाएँ त्यही कुरा भन्दैछ हैन। A bit mask represents which sub pixels are inside the polygon boundaries हैन। पोलिगन बाउन्ड्री जस्तो पोलिगन यो पिक्सलमा अब दुई तिनवटा सर्फेस छ भने कुन सर्फेसको कतिसम्म यहाँसम्म आइरहेछ कि यहाँसम्म आइरहेछ कि यो पुरै कभर गरेको छ कि हैन, यो कुरा चाहिँ बिट मास्कले 0 अथवा 1 स्टोर गरेर डिटरमाइन गर्छ होइन। र फाइनल कलर क्यालकुलेसन चाहिँ यो प्रत्येकको फाइनल कलर क्यालकुलेसन के हुन्छ, nodes in link list are sorted by depth होइन। लिङ्क लिस्टमा भएको नोडहरू पनि सबभन्दा नजिकको कुन छ होइन, त्यसलाई सर्ट आउट गर्ने। अनि pixels final color is calculated by blending colors from back to front होइन, सबभन्दा ब्याकदेखि लिएर सबभन्दा फ्रन्टको युज गरेर using each surface's area mask and opacity होइन। यो चाहिँ फाइनल कलर डिटरमाइन गर्ने फर्मुला चाहिँ होइन, कुनै एउटा पिक्सलको आई भन्ने पोजिसनको पिक्सल हेर्दैछौँ भने होइन, सम अफ कलर, कभरेज र ओपासिटी होइन, यो product of color, coverage and opacity, यो कम्प्लिटको सम चाहिँ सम युज गरेर चाहिँ हामी डिसाइड गर्छौँ होइन, कुन सब पिक्सलमा ओपासिटी कति छ, कलर कति छ, कभरेज कति छ होइन, त्यो चाहिँ युज गरेर यो फर्मुला युज गरेर फाइन्ड आउट गर्छौँ, ठिक छ। अब यसको स्टेप बाई स्टेप एल्गोरिदमको हुन्छ, मेन पार्ट त यहाँ आइसक्यो होइन, मेन पार्ट त यो डेटा स्ट्रक्चर यसको इम्पोर्टेन्ट छ होइन। अब यसको तै पनि स्टेप बाई स्टेप हेर्ने हो भने यसको यो एल्गोरिदम सोध्यो भने, ए बफर मेथड सोध्यो भने यति मात्र लेखेर चाहिँ हुँदैन होइन, यो कुरा सबै आउनुपर्छ है, मेन इम्पोर्टेन्ट यो हो। तर यसलाई क्विकली चाहिँ समराइज गर्ने चाहिँ स्टेपहरू, initialize buffer, set all pixel positions in the A buffer to empty or single surface background mode. सुरुमा त ब्याकग्राउन्ड कलर अथवा एम्टी ट्रान्सप्यारेन्ट आयो होइन। For each polygon surface in the scene होइन, calculate the overlap with pixel grid होइन, त्यो सर्फेसमा अर्को सर्फेसले ओभरल्याप गरेको छ भने होइन, कुन चाहिँ पिक्सल छ त्यो भ्यालु चाहिँ गर्ने। अनि त्यसको कम्प्युट जेड भ्यालु होइन, depth or Z value and coverage mask for each pixel होइन, इच पिक्सलको कभरेज कति छ, कभरेज एरिया कति छ त्यो फाइन्ड आउट गर्ने। र update buffer, if pixel is fully covered by one opaque surface, first case number 1 होइन, store depth and color directly, धेरै यसमा कम्प्लिकेट गर्नु परेन। यदि एउटै सर्फेस छ फुल्ली ओप्याक छ भने store depth and color directly, यदि छैन भने if partial coverage or transparency occurs, यो दुईवटा केस छ भने insert or update a node in the pixels link list होइन, लिङ्क लिस्टमा जुन अपडेट गर्नुपर्ने हामीले देखायौँ होइन, यो भ्यालुहरू त्यसमा अपडेट हुने होइन। Final compositing, scan through the A buffer, traverse link list, sort fragments by depth and calculate the final blended RGB value in the frame buffer होइन। फाइनल कम्पोजिटिङको बेला सबै त्यो भ्यालुहरू आइसकेपछि अब यो एउटा एउटा पिक्सललाई चाहिँ यसरी यो लिङ्क लिस्टमा जे भ्यालु छ होइन र हाम्रो कलर ब्लेन्डिङको के भ्यालु आएको छ त्यो अनुसार चाहिँ प्रिन्ट गर्ने है। अब ए बफर र जेड बफर कम्पेरिजन गरेको छ यहाँ। फुल नेम यसको डेप्थ बफर, यसको accumulation buffer, surface per pixel only one होइन, यसमा चाहिँ multiple surface via link list use गरेर यसमा ट्रान्सपेरेन्सी सपोर्ट हुँदैन, यसमा हुन्छ। एन्टी एलियाजिङ पनि यसमा हुँदैन र यसमा हुन्छ। अब मेमोरी रिक्वायरमेन्ट चाहिँ यसको फिक्स्ड हुन्छ होइन, जेड बफरको पोजिटिभ भनेको मेमोरी रिक्वायरमेन्ट यसको फिक्स्ड हुन्छ भने यसको डाइनामिक होइन, अब मल्टिपल सर्फेस कुन सर्फेसको कुन पिक्सलमा ट्रान्सपेरेन्सी आयो, कुन पिक्सलमा चाहिँ पार्सियल कभरेज आयो, त्यो अनुसार डाइनामिकली धेरै इन्फर्मेसन स्टोर गर्नुपर्ने स्थिति आउँछ होइन। त्यही भएर यसको मेमोरी रिक्वायरमेन्ट अभियसली हायर हुन्छ due to link list. Implementation obviously this is simpler होइन, अनि यो चाहिँ अलिकति कम्प्लेक्स आयो, कम्प्लेक्सिटी आयो होइन, योमा चाहिँ अलिकति कम्प्लेक्स हुने। अब ए बफर मेथडको एडभान्टेजेसको कुरा गर्दाखेरि एन्टी एलियाजिङ होइन, यसले त्यो ज्याक्ड एजेसको कुरा आयो होइन, एन्टी एलियाजिङ गरेर त्यो स्टेयर केस इफेक्ट हटायो होइन, प्रोभाइड्स स्मुथ भिजुअल बाउन्ड्रिज, यो एउटा एकदम ठुलो एडभान्टेज होइन। ह्यान्डल्स ट्रान्सपेरेन्सी, अर्को अब ट्रान्सप्यारेन्ट सर्फेसहरू, मल्टिपल ट्रान्सप्यारेन्ट सर्फेसहरू छ भने त्यसलाई पनि ह्यान्डल गर्छ र यो पनि अर्डर इन्डिपेन्डेन्ट हुन्छ, polygon can be processed in any order, multiple सर्फेसहरूलाई कुनै अर्डरमा प्रोसेस गरे पनि यसले काम गर्छ होइन। अब disadvantage obviously higher memory overhead होइन, लिङ्क लिस्ट आउने बित्तिकै अब यो डाइनामिकको कुरा आयो, मेमोरी युसेज धेरै भयो र भेरिएबल प्रोसेसिङ टाइम होइन, pixels with many overlapping edges require longer processing time होइन, कति चाहिँ टाइम लाग्छ अलिकति गेस गर्न, कम्पेरिटिभली जेड बफरभन्दा अलिकति स्लोहरू हुने। हाइब्रिड मेथड भन्नाले जहाँ अब्जेक्ट स्पेस मेथड पनि युज हुन्छ, इमेज स्पेस मेथड पनि युज हुन्छ, मिक्स टाइपको होइन। अब त्यसमा सबभन्दा पहिलो आउँछ डेप्थ सर्टिङ मेथड, जसलाई पेन्टर्स एल्गोरिदम पनि भन्छ। पेन्टर्स एल्गोरिदम पनि भन्छ किनभने पेन्टिङ गर्दाखेरि जुन मेथड अपनाइन्छ त्यही मेथड यसमा पनि अपनाइन्छ होइन। It is a hybrid method. Hybrid किनभने दुइटै युज हुन्छ, object space sorting and image space होइन, पिक्सल बाई पिक्सल। पहिला अब्जेक्ट स्पेसमा चाहिँ अर्डर गरिन्छ, सर्फेसहरूलाई अर्डर गरिन्छ होइन, जेड भ्यालुको हिसाबले सबभन्दा पछाडिकोलाई चाहिँ सबभन्दा पछाडि राख्ने र सबभन्दा जसको सबभन्दा कम छ जेड भ्यालु त्यसलाई चाहिँ सबभन्दा अगाडि राख्ने। त्यो हिसाबले पहिला सर्फेसहरूलाई सर्टिङ गर्ने, अनि त्यो सर्टिङ गरिसकेपछि अनि पेन्ट गर्ने होइन, इमेज स्पेसले चाहिँ स्क्यान कन्भर्जन गर्ने है। अब यो चाहिँ जस्तो पेन्टर्स एल्गोरिदम किन भन्छ भन्दाखेरि अब जस्तो फर इक्जाम्पल यो पेन्टिङ छ भने यो पेन्टिङमा के गर्छ, पहिला सबभन्दा पहिला पेन्टरले के गर्छ, बाहिर सबभन्दा पछाडिको यो हिमाललाई होइन, यो माउन्टेनलाई पेन्ट गर्छ, त्यसपछि अगाडिकोलाई पेन्ट गर्छ, त्यसपछि अगाडिको, त्यसपछि सबभन्दा अगाडिको होइन, यसरी यही अर्डरमा जान्छ होइन। यही काम चाहिँ हामी डेप्थ सर्टिङ मेथडमा पनि युज गर्ने हुनाले यसलाई पेन्टर्स एल्गोरिदम भन्छ होइन। Think of an oil painting on a canvas होइन। The painter paints distant object first, then paints nearer objects over them होइन। सबभन्दा पहिला सबभन्दा पछाडिको बनायो, त्यसपछि अगाडिको अगाडिको, यहाँ अगाडि कुनै मान्छे उभिएछ भने त्यसलाई लास्टमा बनाउँछ होइन, ब्याकग्राउन्ड सबै बनाइसकेपछि होइन। Closer paint naturally covers and hides the paint underneath. अब यो नयाँ नयाँ बनाउँदै गयो भने यो जस्तो यसले के छेकेछ, यसको यो पार्ट चाहिँ छेकेछ होइन, यो माउन्टेनको यति पार्ट चाहिँ छेकेछ होइन। यहाँ कोही ट्री बनाइदियो भने त्यो ट्रीले पछाडिको फेरि पार्ट छेक्छ होइन। त्यस्तै चाहिँ यसमा पनि हुन्छ। यसमा पनि के हुन्छ, नयाँ नयाँ आउँदै गर्छ र पुरानो पार्ट चाहिँ छेकिँदै गर्छ होइन। पुरानो भन्नाले पछाडिको भाग चाहिँ छोपिँदै गर्छ, नयाँ नयाँ भन्नाले फ्रन्टमा अब्जेक्टहरू क्रिएट हुँदै गर्छ, ब्याकमा भएको अब्जेक्टहरू छोपिँदै गर्छ त्यसले होइन। त्यही प्रोसेस चाहिँ यसमा पनि होइन, त्यही लगभग लगभग त्यही मेथड चाहिँ यसमा पनि अपनाइन्छ। यसमा के हुन्छ त भन्दाखेरि बेसिक एल्गोरिदम स्टेप भन्ने हो भने पहिला चाहिँ सर्फेसहरू, यो पोलिगन सर्फेसहरू जुन हुन्छ हामीले पढेका छौँ होइन, यो सर्फेसहरूलाई चाहिँ सर्ट गर्ने, कुन अगाडि छ कुन पछाडि छ होइन, के को बेसिसमा त भन्दाखेरि जेड भ्यालुको बेसिसमा होइन। Sort surfaces, arrange all polygon surfaces from farthest away होइन, सबभन्दा जेड म्याक्स जसको छ to the closest to the eye होइन। क्लोजेस्ट टु the I भनेपछि जेड के होला, मिनिमम होला होइन। जेड मिनिमम र जेड म्याक्सिमम त्यो हिसाबले सर्ट गर्ने, सबभन्दा जेड मिनिमम भएकोलाई अगाडि राख्ने, जेड म्याक्सिमम भएकोलाई सबभन्दा पछाडि राख्ने, त्यो चाहिँ त्यो हिसाबले सर्ट गर्ने। जति सर्फेसहरू छ होइन, एउटा सिनमा भएको जति पनि पोलिगन सर्फेसहरू छ त्यसलाई चाहिँ सर्टिङ गर्ने कुरा गर्दैछौँ हामी होइन। त्यसपछि के गर्ने त भन्दाखेरि ओभरल्याप भइरहेछ भने होइन, ओभरल्याप टेस्टिङ यसमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यो केसमा ओभरल्याप भइरहेछ भने, जेड भ्यालु ओभरल्याप भइरहेछ भने त्यसमा चाहिँ कसरी सोल्भ गर्ने त्यो यो हामी डिटेलमा अहिले हेर्छौँ एकछिनमा होइन, यो गरिन्छ होइन। सबभन्दा पहिला सर्ट गर्ने, त्यसपछि ओभरल्याप भएछ भने त्यो प्रब्लम फिक्स गर्ने, त्यसपछि चाहिँ स्क्यान कन्भर्जन गर्ने, भन्नुको मतलब एउटा एउटा पिक्सल पेन्ट गर्ने होइन। Draw paint surfaces into the frame buffer in the sorted order, यहाँबाट आएको sorted order, starting with the most distant surface होइन। मोस्ट डिस्ट्यान्ट सर्फेस हुनाले यो के भयो, मोस्ट डिस्ट्यान्ट सर्फेस, यो चाहिँ लिस्ट डिस्ट्यान्ट सर्फेस होइन, अथवा क्लोजेस्ट सर्फेस होइन। स्टार्टिङ फ्रम the के भनेको छ, मोस्ट डिस्ट्यान्ट सर्फेस, सबभन्दा पछाडिको सर्फेसबाट स्टार्ट गर्ने होइन। पहिला सर्ट गर्ने, मल्टिपल सर्फेसहरू छ, पहिला सर्टिङ गर्ने होइन, एक आपसमा तिनीहरूलाई कुन चाहिने जेड भ्यालु कसको कम छ कसको बढी छ त्यो हिसाबले सर्टिङ गर्ने, जसमा के हेरिन्छ, जेड भ्यालु हेरिन्छ, जेड म्याक्स भएको सबभन्दा पछाडि पर्छ, जेड लिस्ट भएको चाहिँ सबभन्दा अगाडि पर्छ, त्यो हिसाबले सर्टिङ गर्ने। सर्टिङ गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, ओभरल्याप, जेड भ्यालु ओभरल्याप हुन्छ होइन। जस्तो फर इक्जाम्पल यो डायग्राम हेर्ने हो भने यसमा चाहिँ ओभरल्याप छैन है। अब यो डायग्रामलाई कसरी बुझ्ने भन्दाखेरि यो जेड एक्सिस हो है, यो why axis होइन, जेड एक्सिस हो, विचार गर्नु है। यो जेड एक्सिसमा चाहिँ यो सर्फेस छ, यो सर्फेस, यो दुईवटा सर्फेस छ, यसको चाहिँ मिनिमम, यसको जेड मिनिमम र यसको जेड म्याक्सिमम हेर्ने हो भने यसको जेड मिनिमम नै बढी छ होइन, यसको जेड मिनिमम बढी छ भन्नुको मतलब यो दुईवटा ओभरल्याप भइरहेको छैन। तर मानौ एउटा यस्तो लाइन मैले यहाँ यस्तो सर्फेस बनायो भने होइन, त्यो केसमा के हुन्छ, जेड ओभरल्याप भइरहेको हुन्छ है। अब यो कस्तो हो भन्दाखेरि यो डायग्राम बुझ्नलाई जस्तो यो दुईवटा कपीहरू है, यो दुईवटा सर्फेस हो मानौँ है, यो दुईवटा सर्फेस देखिरहेछ, यो दुईवटा सर्फेस छ भने यो दुईवटा अगाडि पछाडि यसको जेड भ्यालु, जस्तो यो अहिले के छ, जेड ओभरल्याप भइरहेछ होइन, यो जेड भ्यालु यसको जेड भ्यालु चाहिँ अब यो कस्तो भन्दाखेरि यो डायग्राम जुन डायग्राम छ होइन, यो डायग्राम कसरी बुझ्ने भन्दाखेरि यो डायग्राम यसरी बुझ्ने होइन, यो दुईवटा सर्फेस अगाडि पछाडि यसको जेड, यो यसको यो जेड मिनिमम होइन, यो जेड म्याक्सिमम यसरी चाहिँ होइन, यो जस्तो यस्तो यो यस्तो स्ल्यान्टेड हुनसक्छ, यस्तो हुनसक्छ होइन, यस्तो छ भने यो जेड म्याक्सिमम भयो, यो जेड मिनिमम भयो, अनि यसको यो चाहिँ जेड म्याक्सिमम र यो यताको मलाई टच भएको सर्फेस चाहिँ जेड मिनिमम है।
यसरी चाहिँ एरेन्ज भएको सर्फेसहरू हो है। यसरी एरेन्ज भएको सब सर्फेसहरूलाई चाहिँ यसमा यसरी डायग्राममा के भने अब जेड एक्सिसमा त हामी के गर्न सक्दैनौँ होइन। अब जेड एक्सिस कसरी देखाउने त भन्दाखेरि यसलाई चाहिँ वाइ एक्सिसको ठाउँमा जेड एक्सिस राखेर यसरी सर्फेसहरू देखाएको छ होइन। दुईवटा एउटा कपीले अर्को कपीलाई यदि छोपिरहेको छ कि छैन भन्ने कुरा होइन, कति पार्ट छोपिरहेको छ यो कुरा चाहिँ यो डायग्रामले डिसाइड गर्छ है। अब यो त अर्को डायग्राम हेरेपछि अझ क्लियर हुन्छ। जे होस् यसमा यति बुझ, यदि यो सर्फेस मैले यो रेड जुन बनाएको छु यो सर्फेसको यो साइड भ्यू हो होइन, यो साइड भ्यू हो। फ्रन्ट भ्यू जुन मैले कपी देखाएँ त्यो चाहिँ फ्रन्ट भ्यू हो होइन, यो चाहिँ साइड भ्यू हो। यो साइड भ्यूमा चाहिँ हामीले यसरी यहाँ यसरी आइरहेछ भने यो यसको के भयो, यो जेड मिनिमम भयो, यो जेड म्याक्सिमम भयो होइन। अब यो केसमा चाहिँ के भयो एस र यो मानौ ए भन्ने सर्फेस हो, ए र एसको के भइरहेछ, जेड चाहिँ ओभरल्याप भइरहेछ होइन। यस्तो केसमा चाहिँ के गर्ने, हामीले चारवटा टेस्ट गर्छौँ है। ओभरल्यापिङ भयो होइन, भन्नुको मतलब सुरुमा पहिला सर्ट गर्ने होइन, सबै सर्फेसहरूलाई सर्टिङ गर्ने जेडको बेसिसमा होइन, जेड एक्सिसमा को अगाडि छ को पछाडि छ त्यसलाई सर्ट गर्ने। त्यसपछि यो टेस्टिङ गर्ने, जसको अहिले म भन्छु डिटेलमा। अनि यो टेस्टिङ कम्प्लिट भइसकेपछि केही रिअर्डरिङ गर्नु छ भने रिअर्डरिङ गरेर अनि त्यसपछि चाहिँ स्क्यान कन्भर्जन गर्ने भन्नाले पिक्सल पिक्सल एउटा पिक्सलको इन्फर्मेसन फ्रेम बफरमा राख्ने र त्यसलाई पेन्ट गर्नुपर्ने काम गर्ने होइन। अब टेस्टिङ चाहिँ के हो, टेस्टिङमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि जेड ओभरल्याप भएको छ भने पनि है, जेड ओभरल्याप भएको छ भने पनि यदि यो चारवटा टेस्ट पास हुन्छ भने है, जेड ओभरल्याप भएको केसमा पनि यो चारवटा टेस्ट पास हुन्छ भने चाहिँ हामीले टेन्सन लिनु पर्दैन, केही पनि गर्नु पर्दैन है। जेड ओभरल्याप चाहिँ भइरहेछ होइन, जेड ओभरल्याप छ तर पनि यो चारवटा टेस्ट पास छ भने there is nothing to worry, जस्तो छ त्यस्तै हिसाबले हामीले एउटा एउटा पिक्सललाई पेन्ट गरे हुन्छ होइन। यो चारवटा टेस्ट के के हो? अनि कम्पेयरिङ अ सर्फेस, एउटा एस भन्ने सर्फेस छ जसको जेड म्याक्स होइन, farthest Z max with a S dash whose depth range overlap होइन। यसको ओभरल्याप भन्नाले यो वाला केस हो, रातो र यो सर्फेस ए र सर्फेस एस वाला केस होइन। यो केसमा पनि के हुन्छ त भन्दाखेरि चारवटा टेस्ट हामी गर्नुपर्छ। If any one test succeeds होइन, surface S is safely painted before S dash without reordering। रिअर्डरिङको tension लिनु परेन होइन, मजाले गर्दा भयो। के हो त टेस्ट वान भन्दाखेरि X extent and Y extent bounding box test है। जस्तो यो केसमा हेर्ने हो भने यो ओभरल्याप त भइरहेछ होइन, जेड भ्यालु ओभरल्याप भइरहेछ तर होइन यो चाहिँ जस्तो यसको जेड ओभरल्याप भइरहेछ होइन, यो जस्तो यो भयो, यो भयो, यसको यो भयो, यसको यो भयो होइन, यो भ्यालु र यो भ्यालु ओभरल्याप भइरहेछ होइन। यो मैले क्लियर अलिकति बाङ्गो बन्यो, यो प्रोपरली बनाउने भने यो यस्तो हो, यो यस्तो हो होइन। यसको हेर, यसको जेड मिन यो हो, जेड म्याक्स यो हो, यसको जेड म्याक्स यो हो र यो जेड मिन यो हो होइन, एस ड्यासको। अब यो दुइटा त ओभरल्याप भइरहेछ होइन। यो केसमा यदि एक्सको भ्यालु एक्स र वाइ चाहिँ ओभरल्याप छैन भने हामीले केही पनि टेन्सन लिनु परेन। X extent and Y extent bounding box test होइन। The bounding boxes of S and S dash do not overlap in either X or Y direction है। अब यो बाउन्डिङ बक्स भनेको चाहिँ यसको यो बनाउँदाखेरिको होइन, यो बनाउँदाखेरिको यो यदि ओभरल्याप छैन भने केही पनि टेन्सन लिनु परेन है। यो बुझ्नलाई चाहिँ अब यो केसमा चाहिँ हाम्रो केसमा कस्तो भन्दाखेरि जस्तो यो दुईवटा सर्फेस छ होइन, यो दुईवटा ओभरल्याप चाहिँ भएको छ हेर है, जेड भ्यालु ओभरल्याप छ होइन, देखिरहेको छ ओभरल्याप छ, तर के छ यो दुईवटा सर्फेसको एक्स र वाइ चाहिँ ओभरल्याप छैन होइन। यो अगाडि पछाडि यो ठ्याक्कै यसरी ओभरल्याप भए पनि यो एक आपसमा एक्सको भ्यालु र वाइको भ्यालु हेर्ने हो भने यिनीहरूको यो दुईवटा सर्फेसको छोएको छैन होइन। यो कपीले यो कपीलाई छोएको छैन जस्तो देखिन्छ नि त होइन, जबकि यिनीहरूको जेड भ्यालु यो कस्तो क्रस जस्तो छ यसरी होइन, क्रस जस्तो छ, तर दुईवटा के भएको छैन भन्दाखेरि टच भइरहेको छैन होइन। टच भइरहेको छैन in the sense x र वाइको भ्यालु चाहिँ केही पनि फरक परेको छैन होइन, ओभरल्याप छैन। यो चाहिँ जस्ताको त्यस्तै पेन्ट गर्न मिल्यो होइन। पहिलो टेस्ट, यो टेस्ट भनेको X extent and Y extent bounding test होइन, यो केस, यो वाला केस भयो होइन। यो जेड एक्सिस यता छ, त्यही भएर अलिकति बुझ्न कन्फ्युजन हुनाले मैले त्यो कपीलाई देखाएको होइन। त्यस्तै गरेर प्लेन टेस्ट के अरे बिहाइन्ड एस ड्यास होइन, एस बिहाइन्ड एस ड्यास, यो चाहिँ के भन्छ त भन्दाखेरि एउटा सर्फेस अर्को सर्फेसको पुरै पछाडि छ भने होइन, रिलेटिभ टु जस्तो अब यो केसमा यो यस्तो छ होइन, तर यो पुरै पछाडि छ, ओभरल्याप चाहिँ छ तर यो पुरै पछाडि छ। अब यो दुइटै कपीको साइज बराबर छ, त्यही भएर यो बिहाइन्ड गर्दाखेरि नै अलिकति देखिरहेको छ होइन, तर यस्तो वाला केस होइन, यो यस्तो छ, ओभरल्याप जेड भ्यालु ओभरल्याप त छ तर यो पुरै पछाडि छ होइन। तेस्रो केसमा के हुन्छ, यो पुरै अगाडि हुन्छ है, पुरै फ्रन्टमा छ भने यो केसमा पनि के गर्नु पर्यो, यो दुईवटा केसमा पनि के भयो, हामीले केही पनि टेन्सन लिनु परेन, रिअर्डरिङको कुरा आउँदैन, जस्तो छ त्यसरी पेन्ट गर्दा भयो है। एक्स र पहिलो केस, पहिलो टेस्ट के त भन्दाखेरि बाउन्डिङ बक्स टेस्ट, जसमा एक्स र वाइ पनि ओभरल्याप भइरहेको छैन भने यो केसमा हामीले के गर्नु परेन, के रिअर्डरिङ गर्नु परेन, यो टेस्ट पास भयो भने हैन। यो चारवटा मध्ये कुनै पनि एउटा टेस्ट पास हुन्छ भने सिधा अगाडि बढ्दा हुन्छ, इग्नोर गर्दा हुन्छ हैन। बाउन्डिङ बक्स भन्नाले चाहिँ अब जुन मैले अघि फर्स्टवाला देखाएँ, दुईवटा सर्फेस छ तर एकअर्कालाई छोपेको छैन, कतै पनि छोपेको छैन भने हैन। यसमा चाहिँ या त कम्प्लिटली छोपिदिएछ भने एउटा सर्फेसले अर्को सर्फेसलाई पुरै कम्प्लिटली छोपिदिएछ, केही पनि देखिएको छैन भनेपछि केही पनि गर्नु परेन, सिधा अगाडि बढ्ने। अर्को केसमा चाहिँ सिधा अगाडि छ भने हैन, बिहाइन्डवालाको ठ्याक्कै उल्टा।
सर के भन्छन्, जुनसुकै एउटा टेस्ट पास गर्दाखेरि अगाडि बढ्न मिल्छ?
कुनै एउटा केस पास भयो भने स्क्यान कन्भर्जनमा गइन्छ सिधा
हस्, हुन्छ सर।
है। र त्यस्तै गरेर अर्को टेस्ट चाहिँ ठ्याक्कै अगाडि छ भने हैन, एउटा सर्फेसभन्दा कम्प्लिटली फ्रन्टमा छ भने त्यो केसमा पनि के गर्नु परेन, टेन्सन लिनु परेन, अगाडि बढ्दा भयो हैन। अब अर्को टेस्ट चाहिँ के त भन्दाखेरि प्रोजेक्सन टेस्ट हैन, यो बाउन्डिङ बक्स जस्तै हो, यो चाहिँ त्यही अघि मैले जुन गरेर देखाएँ यस्तो यो केसमा हेर हैन। अब यो दुइटाको चाहिँ जस्तो एज भन्नाले यिनीहरू यो चाहिँ कहीँ पनि टच भइरहेको छैन भने हैन, बाउन्डिङ बक्स यो चाहिँ बाउन्डिङ बक्सवाला केस भयो, यो चाहिँ एजवाला, योमा चाहिँ ओभरल्याप भएको छ हैन, योमा चाहिँ फरक पर्छ, तर यसरी ओभर एज टच भएको छैन भने त्यो केसमा चाहिँ टेस्ट फोर्थवाला टेस्ट पनि पास भयो, सिधा अगाडि बढ्ने है। यो चारवटा छ भने अगाडि बढ्ने। र अब what happens next, if any test passes हैन, कुनै पनि टेस्ट चारवटा मध्ये कुनै पनि टेस्ट पास भयो भने no reordering is needed for S, move on to the next two test S for next surface हैन, एस एगेन्स्ट नेक्स्ट सर्फेस। अनि if all test fail हैन, चारवटै फेल भयो हैन, एउटा पनि पास भएन भने रिअर्डर गर्नुपर्ने हुन्छ हैन, रिअर्डर गर्नुपर्ने हुन्छ, एस र एस ड्यासलाई चाहिँ स्वापिङ गर्नुपर्ने हुन्छ हैन। त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ साइक्लिक ओभरल्याप हुनसक्छ हैन। साइक्लिक ओभरल्याप भन्नाले कस्तो भन्दाखेरि जस्तो तिनवटा सर्फेस छ, एले बीलाई ओभरल्याप गर्छ, बीले सीलाई ओभरल्याप गर्छ र सीले फेरि एलाई ओभरल्याप गर्छ हैन। यस्तो खाले सर्फेस कहिलेकाहीँ आउँछ नि हैन, यस्तो यो फरक फरक यस्तो तरिकाको कहिलेकाहीँ हुन्छ, यो अगाडि पछाडि राम्ररी देखाउनु मिलेन हैन। त्यो केसमा चाहिँ साइक्लिक ओभरल्याप हुन्छ। त्यो केसमा चाहिँ के गर्छ त भन्दाखेरि सर्फेसलाई कट गर्छ दुई भागमा है। त्यो केसमा चाहिँ साइक्लिक ओभरल्याप भएको केसमा चाहिँ सर्फेसलाई पोलिगनलाई कट गरेर अगाडि बढ्छ हैन। Divides and loop allows normal depth sorting है। यहाँ के त्यसपछि के हुन्छ त, यो चारवटा टेस्टपछि यदि सबै पास भयो भने सरी कुनै एउटा पास भयो भने केही पनि गर्नु परेन, यदि चारवटै फेल भयो भने चाहिँ स्वापिङ गरेर अनि त्यसपछि स्क्यान कन्भर्सनमा जान्छ हैन। र यो स्वापिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यस्तो साइक्लिक ओभरल्याप पर्छ, एले बीलाई ओभरल्याप, बीले सीलाई ओभरल्याप र सीले फेरि एलाई ओभरल्याप गर्ने टेस्ट छ भने त्यो केसमा चाहिँ कट गरेर यो पोलिगनलाई दुई भागमा डिभाइड गरेर अनि अगाडि बढ्छ है। अब यसको एडभान्टेज डिसएडभान्टेज हेरौँ। अब एडभान्टेज के छ, easy to understand simple concept छ हैन, अनि very easy to extend for rendering semi transparent हैन। यसमा अब के गर्यौँ हामीले, ब्याकग्राउन्डबाट पेन्ट गर्दै आयौँ, सबभन्दा ब्याकग्राउन्ड सर्फेसलाई सबभन्दा बिहाइन्ड मोस्ट बिहाइन्डको सर्फेसलाई पेन्ट गर्दै गर्दै अगाडि आउँदै गयौँ हैन। अब यो केसमा ट्रान्सप्यारेन्सी ह्यान्डल गर्नु पनि सजिलो हुन्छ हैन। कुनै सर्फेस ट्रान्सप्यारेन्ट छ भने त्यसको इफेक्ट मजाले आउँछ हैन, त्यो मेन्टेन हुन्छ, त्यो हिसाबले चाहिँ राम्रो छ। बाई ब्लेन्डिङ the colours हैन, कलर ब्लेन्डिङ जुन हिजो हामीले हेऱ्यौँ त्यो गरेर अगाडि बढ्छ हैन। अनि सिम्पल सिनहरूको लागि चाहिँ राम्रो छ, भेरी फ्यु ओभरल्यापिङ सर्फेस छ भने हैन, धेरै ओभरल्यापिङ छैन भने त्यो केसको लागि चाहिँ एकदम पर्फेक्ट छ। तर यसको डिसएडभान्टेज के छ त भन्दाखेरि sorting all surfaces can be slow हैन, सबै सर्फेसहरूलाई सर्टिङ गर्दाखेरि चाहिँ अलिकति स्लो हुनसक्छ हैन, एन लग एन चाहिँ यसको टाइम कम्प्लेक्सिटीमा जान सक्छ अर वर्स देन this. अनि अर्को एक्स्ट्रा प्रोसेसिङ फर स्प्लिटिङ हैन, जुन साइक्लिक ओभरल्यापवाला केस आयो त्यसमा के हुन्छ, स्प्लिटिङ गर्नु पर्यो हैन, पोलिगनलाई फेरि दुई पार्टमा डिभाइड गर्नु पर्यो, फेरि त्यो आयो भने फेरि यो भागमा डिभाइड गर्नु पर्यो हैन, त्यो केसमा चाहिँ एक्स्ट्रा प्रोसेसिङ पावर जान्छ। र अर्को यसको डिसएडभान्टेज भनेको यदि नयाँ सर्फेसले पुरै छोपिदियो भने हैन, जुन जुन भाग छोप्छ पुरानो सर्फेसको पछाडिको सर्फेसको, त्यो भन्नुको मतलब पछाडिको सर्फेस पेन्ट गर्नलाई वेस्ट भयो, कम्प्युटेसनल पावर वेस्ट भयो हैन। Pixel of distant objects are painted and then completely covered by closer objects हैन। पहिला जस्तो यो एक्जाम्पल हेर्ने हो भने अब यो यसको सबै पिक्सल यो सर्फेसको यहाँसम्म होला यो हैन। अब यहाँसम्म सबै पिक्सल पेन्ट भएर फेरि त्यसको माथि अरू पिक्सलहरू आयो भने यो पछाडिको चाहिँ जुन पुरा गरेको थियो त्यो पछाडिको पिक्सलको चाहिँ वेस्ट भयो हैन। त्यो चाहिँ यसको एउटा डिसएडभान्टेज भयो। अब ट्रान्सप्यारेन्सी छ भने त्यो केसमा राम्रो पनि भयो ट्रान्सप्यारेन्ट मेन्टेन गर्नलाई हैन, तर ट्रान्सप्यारेन्ट छैन भने त्यो केसमा चाहिँ काइन्ड अफ वेस्ट भयो। ल आज हामी पढ्छौँ अर्को हाइब्रिड मेथड जसलाई भन्छ एरिया सबडिभिजन मेथड है। Area subdivision method Warnock's algorithm पनि भन्छ, because John Warnock भन्ने साइन्टिस्टले चाहिँ यो दिएको हुनाले त्यसको नामबाट वार्नक्स एल्गोरिदम पनि भन्छ, एरिया सबडिभिजन मेथड पनि भन्छ, दुवै नाम याद राख्नु। अब प्राइमेरीली यो के हो त भन्दाखेरि प्राइमेरीली इमेज स्पेस हैन, हाइब्रिड भनेपछि इमेज स्पेस र केही पार्ट अब्जेक्ट स्पेसबाट पनि युज हुन्छ यो है। अब यसमा मेनली के हुन्छ त भन्दाखेरि एरिया कोहेरेन्स, एरिया छ कि छैन कम्प्लिट हैन, त्यो पार्ट पार्टमा डिभाइड गरेर एरिया कस्तो छ, कम्प्लिट एरिया छ कि छैन त्यो चेक गरिन्छ, instead of checking pixels one by one है। अब हामीले के पढाएको थियौँ इमेज स्पेसमा एउटा एउटा पिक्सल चेक गरिने हैन, त्योले गर्दा के हुन्छ एकदमै स्लो डाउन हुन्छ मेथड हैन। एउटा एउटा पिक्सल भने कम्प्युटेसनल पावर पनि बढी चाहियो, मेमोरी बढी चाहियो, अनि स्लो पनि हुने भयो हैन। त्यही भएर के गर्छ त भन्दाखेरि त्यसको अल्टरनेटको रूपमा यसले के प्रेजेन्ट गर्छ भन्दाखेरि instead of checking pixels one by one it checks large rectangular screen areas हैन। एउटा एउटा पिक्सल चेक गर्नुभन्दा त्यसलाई बरु एउटा एरियालाई सानो सानो पार्टमा डिभाइड गरेर हैन त्यसलाई चाहिँ चेक गर्छ। त्यो एउटा एरियाभित्र एउटा मात्र पिक्सल पनि हुनसक्छ, मल्टिपल पिक्सल्स पनि हुनसक्छ है। अब यो डिभाइड गर्दाखेरि दुई किसिमको एरिया आउन सक्छ, एउटा सिम्पल एरिया भन्छ, एउटा कम्प्लेक्स एरिया है। यदि त्यो एरियामा only one polygon or no पोलिगनवाला case छ भने है, त्यो एरियामा यदि एउटा मात्रै पोलिगन छ, पोलिगन सर्फेस छ अथवा एउटा पनि पोलिगन सर्फेस छैन, त्यो केसमा चाहिँ सिम्पल एरिया भन्छ। त्यसलाई के गर्ने भन्दाखेरि it colours the entire area at once. त्यो केसमा चाहिँ पुरै एरियालाई कलर गरिदिने एकैचोटि हैन, त्यो एक पिक्सल पिक्सल चेक गरेर राख्नु परेन। यदि एउटा मात्र पोलिगन छ अथवा एउटा पनि पोलिगन छैन भने त्यसलाई एन्टायर एरियालाई चाहिँ एकैचोटि पेन्ट गरिदिने। कम्प्लेक्स एरिया भने कस्तो भन्दाखेरि if an area contains multiple overlapping polygons है, मल्टिपल दुईवटा कुरा याद राख्नु, मल्टिपल छ ओभरल्यापिङ छ हैन। मल्टिपल ओभरल्यापिङ पोलिगन्स भएपछि चाहिँ त्यसलाई फेरि सबडिभाइड गर्ने है। पहिला एरियालाई डिभाइड गर्यो, यदि सिम्पल एरिया छ भने सिम्पल एरिया भनेको कस्तो, only one polygon or no polygon हैन, त्यो केसमा चाहिँ पेन्ट गरिदिने। यदि त्यस्तो छैन, कम्प्लेक्स एरिया भन्नुको मतलब multiples area contains multiples overlapping polygons वाला केस छ भने divides the area into four equal quadrants हैन, चारवटा भागमा डिभाइड गर्ने एन्ड चेक अगेन। यसरी चारवटामा डिभाइड गर्यो, फेरि चेक गर्यो हैन, फेरि यसलाई चाहिँ जस्तो यो कम्प्लेक्स एरिया भने यसलाई फेरि चारवटा पार्टमा, फेरि यसलाई चाहिँ कम्प्लेक्स एरिया निस्क्यो भने फेरि यसलाई चारवटा पार्ट हैन। अब कहिलेसम्म गर्ने त्यो कुरा हामी हेर्छौँ अहिले। अब यो डिभाइड गर्दाखेरि जुन यो एरिया क्रिएट हुन्छ हैन, यो जस्तो यो एउटा एरिया भयो, यो केसमा अब अझ सब डिभाइड गऱ्यो भने यो एउटा एरिया भयो, यो पनि एउटा एरिया, यो पनि एउटा एरिया, यो यिनीहरू एरिया हैन। यो चाहिँ पहिलो डिभिजनमा, यो चाहिँ दोस्रो डिभिजनमा, यिनीहरू चाहिँ तेस्रो डिभिजनमा हैन, यिनीहरू सबै एरिया नै कहलिन्छ। र यो एरियाभित्र जुन पोलिगन पर्छ, पोलिगन सर्फेस पर्छ, त्यो एरियाको र सर्फेसको रिलेसनसिप कस्तो छ त हैन, एरियाको र पोलिगनको रिलेसनसिप कस्तो छ त्यो चाहिँ चार किसिमको हुनसक्छ। Classification of surface relationships. For any subdivided rectangular area a polygon falls into one of the four categories हैन। एउटा हुनसक्छ सराउन्डिङ सर्फेस, जस्तो यो एउटा सराउन्डिङ सर्फेसको एक्जाम्पल भयो हैन। यसमा के छ, यो एरिया भयो हाम्रो, यो रेक्टेङ्गुलर यो एरिया भयो, यो बाहिरको सर्फेस भयो हैन। अब यो सर्फेस हेर, यो एरियाभित्र एउटा मात्रै सर्फेस छ हैन, एउटा यो सिङ्गल सर्फेस मात्रै छ। अब यसको बाहिर पनि छ तर यो एरियाभित्र चाहिँ यो एउटा यो सर्फेस, यो एउटा यो केस हुनसक्छ। Surrounding surface completely covers and encloses the area, completely covers and encloses the area. अर्को हुनसक्छ ओभरल्यापिङ सर्फेस है। ओभरल्यापिङ सर्फेसमा partially inside and partially outside of the area, जस्तो यो इक्जाम्पल, यो चाहिँ हाम्रो एरिया भयो। अब यो सर्फेस हेर्ने भने पार्सियली यो एरियाभित्र पनि छ हैन, पार्सियली यो बाहिर पनि छ, यस्तो केस हुनसक्छ। अथवा completely inside the area boundaries, यो एरियाको पुरै भित्र परेछ, यो सर्फेस हेरेर यो एरियाको ठ्याक्कै भित्रै छ सबै हैन, यो कम्प्लिटली इनसाइड अथवा कम्प्लिटली आउटसाइड, यो वाला केस हैन, outside surface completely outside the area Does not touch it at all, हैन। यो चारवटा पोसिबिलिटी छ। क्लासिफिकेसन जुन एरियालाई हामी यसरी सब डिभाइड गर्दै जान्छौँ, एरिया यो चारवटा, फेरि यसलाई चार भागमा, हैन, फेरि यसलाई चार भागमा यसरी सब डिभाइड गर्दाखेरि यो एरियाभित्र जुन पर्ने पोलिगन जुन हुनसक्छ, हैन, जुन पोलिगन छ त्यो चार किसिमको अवस्थामा हुन्छ, हैन। Surrounding surface, overlapping surface, inside surface, outside surface, हैन। यो एरियाको बाहिर छ सर्फेस, पुरै यो एरिया कभर गरिरहेको छ यो सर्फेसले। यो यसमा चाहिँ आधा एरिया, आधा सर्फेसको आधा पार्ट भित्र छ, एरियाभित्र छ, आधा पार्ट एरियाको बाहिर छ। यसमा चाहिँ सर्फेसको पुरै भाग एरियाभित्र छ भने यसमा सर्फेसको पुरै भाग एरियाको बाहिर छ। यो चारवटा, यही चारवटा पोसिबिलिटी त हो नि, हैन। अब यिनी यो यसपछि के गर्ने त, हैन? अब यो कुन बेलासम्म चाहिँ डिभाइड गर्दै जाने, जस्तो योमा मैले तिनवटा लेभल अफ डिभिजन गरेँ, हैन, यसरी डिभाइड गरेँ, यसरी कहिलेसम्म चाहिँ गर्दै जाने, हैन? टर्मिनेसन कन्डिसन के हो त, है? अब टर्मिनेसन कन्डिसन के हो र कुन केसमा यो चारवटा केसमध्ये कस्तो कस्तो केसमा के के गर्ने त्यो चाहिँ हामी यसमा हेर्छौँ, है। Subdivision stops immediately if any four of this rules becomes true, हैन। यो चारवटा मध्ये कुनै एउटा कन्डिसन ट्रु आयो भने सब डिभिजन रोकिदिने, त्यसपछि त्यसलाई के के गर्ने यसमा छ, हैन। रुल वानमा अल आउटसाइड, है, यो वाला केसमा हामी के गर्छौँ, यो वाला के अल आउटसाइडवाला केसमा हामी के गर्छौँ, all surfaces are outside the area, fill the area with background color, हैन, मेक सेन्स। यो एरियामा चाहिँ यो केसमा चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ ब्याकग्राउन्ड कलर, यसमा के छ, सर्फेस एउटा पनि छैन, सबै योभन्दा पछाडिको जे भागको जुन ब्याकग्राउन्ड कलर थियो त्यही मात्र देखिरहेछ भनेपछि त्यो केसमा चाहिँ fill the area with background color त्यो गर्छौँ हामी, हैन। त्यस्तै रुल टूमा चाहिँ single surface inside or overlapping, है, यो यस्तो केस, हैन, यो वाला केस, ए सरी यो वाला अथवा यस्तो ओभरल्यापिङवाला, यस्तो यस्तो पार्ट परे हुनसक्छ अथवा कम्प्लिटली इनसाइड हुनसक्छ। यो वाला केसमा चाहिँ हामी के गर्छौँ, यो वाला केसमा चाहिँ only one side, only one inside or overlapping surface, एउटा मात्र सर्फेस एक्जिस्ट गरेको केसमा fill with background color then draw the single surface, हैन। पहिला चाहिँ ब्याकग्राउन्ड कलरलाई फिल गर्ने, ब्याकग्राउन्ड कलर गर्ने, पेन्ट गर्ने, त्यसपछि त्यो सर्फेस, हैन, यो सर्फेस कस्तो हाम्रो त्यो एरियाको कम्प्लिटली इनसाइड पनि हुनसक्छ अथवा यस्तो पार्ट पनि हुनसक्छ, यो यति पार्ट मात्र परेको यस्तो पनि हुनसक्छ, हैन। तर सिङ्गल सर्फेस, है, सिङ्गल कुनै सर्फेस छ र यस्तो कन्डिसन अथवा यस्तो कन्डिसनमा छ भने पहिला के गर्ने, ब्याकग्राउन्ड कलरलाई पेन्ट गर्ने, ब्याकग्राउन्ड कलर, त्यसपछि सर्फेस जुन छ त्यसलाई कलर गर्ने, पेन्ट गर्ने, हैन। तेस्रो rule, single surrounding surface, exactly one surrounding surface exist and is closest to the viewer. अब यो कस्तो, यस्तो यो एरिया भयो अनि यो एरियाको पुरै बाहिर बाहिर चाहिँ एउटा सर्फेस छ, यो बाहिरको पार्ट चाहिँ सर्फेस हो, यो चाहिँ हाम्रो एरिया हो, डिभाइडेड एरिया। यो केसमा चाहिँ के गर्ने, सजिलो छ, fill the whole area with surfaces color, होइन। यसमा चाहिँ यो सर्फेसको जुन कलर छ त्यही कलरले यो एरियालाई पनि पेन्ट गर्ने, होइन। र अर्को रुल 4, पिक्सल लिमिटमा पुगिसक्यो भने, होइन, त्यो सब एरिया डिभाइड हुँदा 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 के भइसक्यो, एउटा एउटा पिक्सल, होइन। अब यसलाई पनि डिभाइड गर्यो, यसरी यो पार्ट चाहिँ एउटा सिङ्गल पिक्सल हो भने, है, त्यो केसमा चाहिँ के गर्ने, एउटा सिङ्गल पिक्सल हो भने अब अभियसली त्यसपछि हामी डिभाइड गर्ने कुरा भएन, होइन। रुल 4, पिक्सल लिमिट पुगिसक्यो भने the sub area is reduce to size of a single pixel, calculate the depth at that single pixel coordinate and set it to the color of the closest surface, होइन। क्लोजेस्ट जुन छ त्यो पिक्सलमा सबभन्दा नजिक भएको सर्फेस कुन छ त्यसमा त्यो कलरको पेन्ट गर्ने, होइन। चारवटा रुल, चार किसिमको क्लासिफिकेसन छ, होइन। चार किसिमको क्लासिफिकेसनमा सराउन्डिङ सर्फेस हुनसक्छ, ओभरल्यापिङ सर्फेस, इनसाइड सर्फेस र आउटसाइड सर्फेस, यो चार किसिमको केस हुनसक्छ। र यही अनुसार हाम्रो चारवटा रुल पनि के के छ, अल आउटसाइडवाला रुलमा चाहिँ ब्याकग्राउन्ड कलरले पेन्ट गरिदिने, होइन, सबै बाहिर छ भने यस्तोवाला केस, जस्तो यो सर्फेस यो हो, यो चाहिँ हाम्रो एरिया हो, होइन, भनेपछि धेरै सोच्नै परेन, यसमा सिधा ब्याकग्राउन्ड कलर पेन्ट गरिदिने, होइन। सिङ्गल सर्फेस, ओभरल्यापिङ सर्फेस, यो वाला केस जहाँ या त पुरै भित्र छ अथवा ओभरल्याप भएको यस्तो केस छ भने त्यो केसमा के गर्ने, पहिला ब्याकग्राउन्ड कलर अनि त्यसपछि सर्फेसको कलर, होइन। सिङ्गल सराउन्डिङ सर्फेस, यो वाला केस जहाँ यो भित्र एरियाको बाहिर पुरै यो एरियालाई कम्प्लिटली एउटा सराउन्डिङ सर्फेसले कभर गरिरहेको छ भने, होइन, त्यो केसमा सर्फेसको जुन कलर हो त्यही कलरले मजाले पेन्ट गरिदिने, होइन।
र लास्टको टर्मिनेटिङ कन्डिसन हैन, अब यो तिनवटा गरेपछि यो तिनवटा केस आएपछि यो काम गरेर के गर्ने, रोक्ने हो भने टर्मिनेटिङ कन्डिसन हो हैन, when to stop dividing, त्यसपछि फर्दर डिभाइडिङ हुँदैन हैन। र अर्को लास्टको कन्डिसन चाहिँ यदि एउटा पिक्सलसम्म यो डिभिजन हुँदा हुँदा एउटा सिङ्गल पिक्सलसम्म पुगिसक्यो भने अब यो फर्दर डिभाइड हुँदैन, त्यो केसमा पनि टर्मिनेट गरिदिने, डिभिजनलाई टर्मिनेट गर्ने है। यही हो हाम्रो एरिया सब डिभिजन मेथड। अब यसको एडभान्टेजेस के के छ भन्दाखेरि फास्ट फर सिम्पल सिन्स हैन, सिम्पल सिनहरूको लागि फास्ट छ, युजेस एरिया कोहेरेन्स, जस्तो एउटा एउटा पिक्सल जुन हामी गर्थ्यौँ योभन्दा अगाडि हैन, एउटा एउटा पिक्सल नगरेर एउटा एउटा एरियालाई गरिरहेको छ, जस्तो एउटा एउटा पिक्सल चेक नगरेर यो कम्प्लिट एरियालाई नै पेन्ट गरिदियो भने obviously this is going to make the painting faster हैन। अनि स्मुथ एज, यो जस्तो पोलिगन बाउन्ड्रिजहरू पनि मजाले चेक हुने हुनाले यसले के गर्छ, स्मुथ एजेस चाहिँ प्रोभाइड गर्छ हैन। एन्टी एलियाजिङ जुन हामीले ए फोरमा पढेको थियौँ त्यो एन्टी एलियाजिङ चाहिँ यसमा पनि हुन्छ र स्मुथ एजेस यो ज्यागेड इफेक्ट नभएको स्मुथ एज चाहिँ प्रोभाइड गर्छ। यो दुईवटा एडभान्टेज हो भने डिसएडभान्टेजमा polygon area intersection checks are complex हैन। यो एरिया र सर्फेसको जुन इन्टरसेक्सन हामी चेक गरिरहेछौँ, हरेक चार किसिमको चेकिङ जुन भइरहेछ हैन, त्यसको लागि फेरि कम्प्लेक्स म्याथमेटिक्स युज गर्नु पऱ्यो, हेभी म्याथ युज हुन्छ, त्यसले चाहिँ अलिकति कम्प्लेक्स बनाउँछ। स्लो फर कम्प्लेक्स सिन हैन। अब अलि धेरै कम्पेरिटिभली अलिक कम सर्फेसहरू भएको त्यस्तो सिन छ भने चाहिँ यो एकदम इफेक्टिभ हुन्छ भने, एकदमै कम्प्लेक्स टाइपको आयो भने, धेरै त्यस्तो ओभरल्यापिङ केसहरू धेरै आयो भने फर्दर डिभाइड गर्दा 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 यो त्यति बेनिफिसियल नहुन सक्छ हैन। These are some of the disadvantage. र यसै गरी यहाँसम्म केही डाउट छ? Any doubts anyone? ल अर्को हेरौँ अक्ट्री मेथड। अक्ट्री मेथड यो पनि डिभिजनवालै हो, योलाई पनि त्यसमा चाहिँ हामीले एरियालाई गर्दैछौँ भने यसलाई चाहिँ भोल्युमलाई नै 3D स्पेसलाई नै हामी के गर्छौँ, डिभाइड गर्छौँ, डिभाइड गर्दै जान्छौँ र एउटा टर्मिनेटिङ कन्डिसन नआएसम्म डिभाइड गर्दै जान्छौँ हैन। यो पनि सिमिलर, काइन्ड अफ सिमिलर छ। अब यसमा के के छ भन्दाखेरि यो चाहिँ mainly object space method using a tree data structure, mainly object space. अब यसमा लास्टको स्टेजमा चाहिँ अब image space pixel by pixel checking पनि हुन्छ हैन, तर मेनली चाहिँ अब्जेक्ट स्पेस भयो। The 3D view is space is recursively divided into 8 octants हैन। यो चाहिँ यस्तो पहिला यो 3D volume भयो जसलाई हामी रुट नोड भन्छ हैन, रुट नोड भन्छ, र यसलाई चाहिँ 8वटा भागमा डिभाइड गर्छ हैन। एरिया सब डिभिजनमा 4वटा भागमा गरे जस्तै यसलाई यो कम्प्लिट भोल्युमलाई चाहिँ यो as you can see here 8वटा पार्टमा divide गर्छ हैन। यो भागमा 4वटा भाग चाहिँ अगाडि पर्यो हैन, 0 1 2 3 0 1 2 3 चाहिँ अगाडि पर्यो, फ्रन्टमा पर्यो भने 4 5 6 7 चाहिँ पछाडि पर्यो हैन, ब्याक साइडमा पर्यो हैन। यो यसरी चाहिँ यसलाई डिभाइड गर्छ हैन। यो object space, mainly object space method, tree data structure हैन, यस्तो ट्री जुन हामीले ट्री पढायौँ होला हैन डेटा स्ट्रक्चरमा, यस्तो ट्री स्ट्रक्चरमा चाहिँ डेटालाई स्टोर गर्छ। Key idea is that the 3D view space is recursively divided हैन। यो डिभाइड गर्यो योमा अनि सर्टेन कन्डिसन मिट भयो भने यसलाई पेन्ट गर्ने, सर्टेन होइन भने फेरि फर्दर डिभाइड गर्ने हैन। ट्री स्ट्रक्चरमा के हुन्छ, root node represents entire 3D space. जस्तो यो कम्प्लिट 3D space हो भने यो चाहिँ रुट नोड भयो, यसलाई आठवटा हैन, node space into 8 smaller sub octants, आठवटा भागमा डिभाइड गर्यो, चारवटा फ्रन्टमा चारवटा ब्याकमा हैन। अनि स्टपिङ पोइन्ट कतिखेर स्टप गर्ने, कति डिभाइड गर्दै गर्दै जाँदाखेरि कतिखेर चाहिँ स्टप गर्ने। Sub dividing stops when sub octant is empty हैन। यदि एम्टी छ भने, जस्तो यो कुनै एउटा यो भाग मानौँ एम्टी छ, यसमा केही पनि अब्जेक्ट छैन भनेपछि यसलाई डिभाइड नगर्ने फर्दर, यसलाई अब छोडिदिने यत्तिकै हैन। Or completely full of one object हैन। यो एरियामा चाहिँ कुनै एउटा अब्जेक्ट, जस्तो यो चाहिँ कस्तो भन्दाखेरि यस्तोवाला केस हैन, यस्तोवाला केस तर 3Dमा हैन, त्यस्तै टाइपको केस तर 3Dमा त्यो छ भने completely full of one object छ भने, अर हैन, या त एम्टी छ भने या त completely full of one object or reaches the maximum spatial limit हैन। म्याक्सिमम स्पेसियल लिमिट भनेर यो एल्गोरिदममा एउटा डिम्याक्स भनेर तोकेको हुन्छ हैन। यो भनेको चाहिँ हरेक प्रोग्रामिङ गर्दाखेरि अब कतिसम्म राख्ने भनेर आफै डिसाइड गर्न सकिन्छ। अब धेरैले चाहिँ यसलाई के राख्छ, एउटा भोक्सेल राख्छ है। भोक्सेल भनेको जस्तो 2Dमा पिक्सल भयो जस्तै 3Dमा चाहिँ भोक्सेल है, यसको सिङ्गल युनिट हैन। टु डाइमेन्सनमा एउटा एउटा पिक्सल भयो जस्तो यसको 3Dको एउटा युनिटलाई चाहिँ भोक्सेल भन्छ। अब यसमा फेरि एकचोटि हेर के छ भन्दाखेरि अक्ट्रीमा यो चाहिँ रुट नोड, यसलाई आठवटा भागमा डिभाइड गर्यो, जसमा चारवटा अगाडि आयो, 0 1 2 3 अगाडि आयो, फ्रन्टमा पऱ्यो र चारवटा 4 5 6 7 पछाडि पऱ्यो। र फर्दर यदि यसमा यो डिभाइड गरेको भाग चाहिँ एम्टी छ भने फर्दर सब डिभाइड गर्नु परेन। यदि completely full of single object हैन, कुनै एउटा अब्जेक्टले पुरै भरिएको छ भने त्यसलाई फर्दर सब डिभाइड गर्नु परेन। अथवा म्याक्सिमम स्पेसियल लिमिट हैन, म्याक्सिमम स्पेसियल लिमिट भनेको चाहिँ यो 2D pics के अरे यो भक्सेल, एउटा सिङ्गल भक्सेल हुनसक्छ अथवा योभन्दा बढी पनि हुनसक्छ हैन। प्रोग्रामरले अब त्यो प्रोग्राम इम्प्लिमेन्ट गर्दाखेरि कति राखेको छ हैन, त्यहाँसम्म पुगेन भने त्यो आफ्नो तोकेर राख्न मिल्छ, त्यहाँसम्म पुगेको छैन भने फर्दर डिभाइड, यो तिनवटा केस भएन भने फर्दर सब डिभाइड गर्दै जाने, यसरी चाहिँ काम गर्छ। अनि एउटा रुट नोडलाई यो ट्री डेटा स्ट्रक्चरमा चाहिँ डेटालाई स्टोर, यो त हाम्रो पिक्टोरियल रिप्रेजेन्टेसन भयो हैन, तर यसको एक्चुअल डेटा त हाम्रो कुनै न कुनै डेटा स्ट्रक्चरमा स्टोर गर्ने हो हैन प्रोग्राममा, अब त्योमा चाहिँ ट्री डेटा स्ट्रक्चरलाई चाहिँ युज गर्छ। अब octant numbers, the 8 sub cubes are number from 0 to 7 हैन, 0 to 7 number हुन्छ। अनि यही मैले भनिसकेको कुरा हो। फ्रन्ट अक्टेन्ट्समा चाहिँ 0 1 2 3 अगाडि पऱ्यो, क्लोजर टु the viewer हैन, क्लोजर टु the viewer भन्यो। ब्याक अक्टेन्ट्स 4 5 6 7 चाहिँ अवे फ्रम the viewers हैन, further away located behind the front octants हैन। अब भिजिबिलिटी सर्च अर्डर चाहिँ फ्रन्टबाट ब्याकमा गर्दै जाने, फ्रन्टबाट ब्याकमा। अब अक्लुजन रुल कस्तोलाई चाहिँ हाइड गर्ने त हैन, यो चाहिँ हाइड गर्ने हामीले के मेन पढिरहेको के हो त, भिजिबल सर्फेस डिटेक्सन अथवा हिडन सर्फेस रिमुभल हैन। भनेपछि यो डिभाइड गरेपछि कसलाई चाहिँ हाइड गर्ने हैन, अब्जेक्ट्स इन फ्रन्ट नोड्स, यो फ्रन्टमा भएको 0 1 2 3 चाहिँ डिस्प्लेड फर्स्ट हैन, फ्रन्टबाट ब्याकतिर ट्राभर्स गर्ने र अब्जेक्ट यो फ्रन्टमा भएको चारवटा भोल्युम त्यो नोडहरूलाई चाहिँ डिस्प्ले गर्ने। र यदि फ्रन्टमा भएको कुनै नोडमा सोलिड अब्जेक्ट छ भने हैन, कुनै नोडमा जस्तो यहाँ 2मा पुरै सोलिड अब्जेक्ट छ भने पछाडिको, यसको पछाडिको देखिँदैन हैन, फ्रन्टबाट हेरिरहेको छ भने देखिँदैन, त्यही भएर it hides whatever is behind it in the back node हैन। अब यो केसमा चाहिँ जस्तो यसमा त अलिकति यो देखिए, यो डायग्राम देखाउनलाई अलिकति यो भर्टिकल्ली स्ल्यान्ट गरेर देखाइरहेको छ त्यही भएर हैन, नत्र जस्तो यो के हुन्छ त भन्दाखेरि यो यसको पछाडिको यो चाहिँ जस्तो यो 3 हो भने यसको पछाडिको 7 चाहिँ हिडन नै हुन्छ हैन। यो केसमा चाहिँ यदि यो सोलिड अब्जेक्ट हो भने त्यसलाई चाहिँ हाइड गर्ने, त्यसलाई चाहिँ नदेखाउने, अननेसेसरीली त्यसलाई किन प्रोसेस गर्ने हैन। यदि छैन भने चाहिँ एम्टी छ भने अथवा ट्रान्सप्यारेन्ट छ भने त्यो केसमा चाहिँ फेरि पछाडिकोलाई चाहिँ सब डिभाइड गर्दै जाने, पछाडिकोलाई पनि प्रोसेस गर्ने हैन। The hidden back nodes are skipped completely saving processing time हैन। यो यदि सोलिड अब्जेक्ट छ भने पछाडिको हाइड गरिदियो, त्यसलाई चाहिँ प्रोसेस गर्नबाट बच्यो, टाइम चाहिँ सेभ भयो, कम्प्युटेसनल पावर पनि सेभ भयो, ठिक छ। अब यसको प्रोज के के छ पोजिटिभ साइड भन्नाले युजेस फास्ट इन्टेजर क्यालकुलेसन हैन। यसले चाहिँ जुन फ्लोटिङ पोइन्ट म्याथ हुन्थ्यो हाम्रो अर्कोमा त्यसलाई चाहिँ हटाएको छ हैन, fast integer calculations with no floating point heap map. Great for 3D volumes हैन, मेडिकल सिटी स्क्यान यो एमआरआई स्क्यानहरू जस्तो 3D जुन 3D scan गर्ने जुन सिस्टमहरू हुन्छ त्यसको लागि चाहिँ एकदम आइडियल हुन्छ यो हैन, यो 3Dमै काम गर्ने हुनाले। र यसको डिसएडभान्टेज भनेको चाहिँ stores large tree structure required significant memory हैन। अब एउटा कम्प्लिट ट्रीलाई स्टोर गर्दाखेरि सब डिभाइड गर्दै जाँदा नयाँ नयाँ ट्री स्ट्रक्चर क्रिएट गर्दै जाँदाखेरि मेमोरी युसेज पनि एकदमै हाई हुन्छ। र continuous smooth surfaces look blocky हैन, स्मुथ सर्फेस कन्टिन्युस छ भने चाहिँ त्यो यदि एकदमै सानो सानो भागमा डिभाइड गरिरहेको छ भने ठिक छ, नत्र त्यसले चाहिँ पुरै छेक दिने सम्भावना हुन्छ। These are some of the disadvantages, ठिक छ। अब हामीले हाइब्रिडमा के के पढ्यौँ, डेप्थ सर्टिङ पढ्यौँ, एरिया सब डिभिजन पढ्यौँ र अक्ट्री पढ्यौँ, तिनवटा पढ्यौँ।